हस्बेन्ड वर्डको रुट ओरिजिन गयो भने त्यो वर्डको मिनिङ नै ओनर हो कि भन्न खोजेको ऊ चाहिँ त्यो वाइफको ओनर हो। अझै पनि नेपालको गाउँहरूमा गयो भने अब सर्टन गाउँहरूमा त्यो एन्टायर सोसाइटीमा नै वाइफलाई कुट्नु नर्मल हो कि, चित्त बुझेन भने कुट्ने त्यो नर्मल नै छ कि। कुनै पनि कुरा नर्मलाइज भइसक्यो भनेपछि त्यो कल्चरको प्रब्लम हो कि, बच्चा जस्तो हो कि, बच्चासित बच्चालाई पिट्नु नर्मल हो नि, त्यसरी वाइफलाई पिट्नु नर्मल हो। मभन्दा सानो हो, उसलाई केही पनि आउँदैन, उसलाई बेला बेलामा डिसिप्लिन गर्नलाई पिट्नुपर्छ, त्यो हो कि मेन्टालिटी।
मेन्टालिटी त बिजोग छ त त्यसो।
केटीहरूलाई चाहिँ के छ भनेपछि एङ्गर आउँदैन कि, कल्चरले एङ्गर हुने उनी दिएको छैन कि, राइटै दिएको छैन। केटीहरूलाई चाहिँ कसरी रिसाउने, रिसाएर के हुन्छ, रिसायो भने केटी भएर किन यति छुच्ची भएको।
कस्तो राइट दिएको छैन भन्नाले म्याम?
हाम्रो कल्चरले केटाहरूलाई चाहिँ फेरि स्याडनेसको अधिकार दिएको छैन, केटा भएर रुनु हुँदैन, सुरुबाटै भनेको छ नि, बच्चैबाट केटा भएर किन रोइरहेको।
आज हाम्रो टपिक अलिकति इन्ट्रेस्टिङ छ, किन भन्नुहुन्छ भने आज हामीले एउटा बच्चाको सेल्फको बारेमा, उसको अपब्रिङ्गिङको बारेमा र अलिकति एउटा मान्छेले कसरी क्रिमिनल एक्टिभिटिजहरू गर्छ भन्ने कुरा हामी डिस्कसन गर्न गइरहेछौँ। सो स्टार्ट गरौँ है त। Hello ma'am.
हस्, हेलो।
म्यामसँग लङ टाइम नसी भयो नि त होइन? अनि म्याम चाहिँ अहिले लाइक केमा आबद्ध हुनुहुन्छ भन्दै हुन्थ्यो नि?
हजुर, म अहिले नेपाल सरकारभित्र लोकसेवा आयोगमा चाहिँ एज अ साइकोलोजिस्ट छु।
अनि नेपाल सरकारभित्र नै त्यो चाहिँ कसरी लाइक मलाई भन्न खोजेँ?
अनि भन्नाले निजामती सेवाभित्र भन्नु चाहिँ, निजामती सेवाभित्र, अनि मेरो अफिस चाहिँ लोकसेवा आयोगमा चाहिँ।
ए लोकसभा त्यहाँ चाहिँ के हुन्छ म्याम?
त्यहाँ चाहिँ अब साइकोलोजिस्टको मेन काम भनेको यो मेन्टल हेल्थ भन्दा नि यो ह्युमन रिसोर्स म्यानेजमेन्ट जस्तो भयो होइन। त्यहाँ चाहिँ अब नयाँ जो क्यान्डिडेट्सहरू आउनुहुन्छ नि, प्रोस्पेक्टिभ क्यान्डिडेट्स भनौँ, उहाँहरूको चाहिँ सर्टन बिहेभियरल एक्जामिनेसन गर्ने ओभरअल काम चाहिँ त्यो भयो होइन। साइकोलोजिस्टको रोल चाहिँ बिहेभियरल एक्जामिनेसन गर्ने अनि अप्रोप्रिएट हुनुहुन्छ कि हुनुहुन्न भन्दा पनि सबैभन्दा मोस्ट अप्रोप्रिएट क्यान्डिडेटको अलिकति असेसमेन्ट गरे।
ए त्यो एक्जाम दिइसकेपछि चाहिँ हजुरहरूको?
एक्जाम एकचोटि त्यो फर्स्टमा रिटन एक्जाममा त रिटन एक्जाममा पास भएकोहरूको के रिटन एक्जाम र इन्टरभ्यूको बिचको भनौँ न फेजमा।
ए यसको लाइक त्यो जब गर्नु त के हामीले लोकसेवा पास गर्नुपर्छ कि?
हजुर, लोकसेवाकै एक्जाम पास भएर नै हो।
ए जस्तो लाइक नेपालमा चाहिँ कतिजना हुन्छ कि त्यस्तो कि?
हजुर, ए नेपालमा साइकोलोजिस्ट यो त होइन, लोक यहीँ मात्र छौँ हामी, 5 6 7 8 8 जनाको पोस्ट छ, 8 जनाको पोस्ट छ टोटलमा गभर्मेन्ट सेक्टरमा चाहिँ।
ए 8जना गभर्मेन्ट। ए ए सो म्याम पहिला अब लाइक जुभेनाइल पढाउनु भएको थियो नि त हामीलाई होइन पहिला त।
हजुर।
सो म्यामको हिसाबमा चाहिँ लाइक सोसाइटीले कतिको इफेक्ट गर्छ एउटा बच्चालाई ऊ चाहिँ अब अलिकति क्राइम गर्नुमा?
अब यस्तो यो साइकोलोजीको मात्र नभनेर यो डिफ्रेन्ट थ्योरिजहरू हुन्छ होइन। एउटा बच्चाले किन क्राइम गर्छ भनेर, अब हामी जुभेनाइल डेलिङ्क्वेन्टको कुरा गरेर होइन, एउटा 18 वर्षभन्दा मुनिको बच्चाले किन क्राइम गर्छ भनेर।
हजुर।
अब त्यसमा कतिजनाले चाहिँ बायोलोजिकल भन्छ, कसैको अब जन्मजातै त्यस्तै हुन्छ, उसको क्रिमिनल एक्टिभिटिजप्रति बढी इन्क्लाइन्ड हुन्छ भनेर भन्छ होइन। अनि त्यो साइकोलोजिकल थ्योरिजले चाहिँ उसको साइकीमा केही छ, कुनैले अब बच्चा बेलामा केही भयो भनेर भन्ला, कुनैले उसको थिङ्किङ प्याटर्न के भयो भनेर भन्छ होइन। अब त्यो बाहेक अर्को चाहिँ यो सोसियो कल्चरल थ्योरीले चाहिँ हाम्रो सोसाइटीमा र विशेष गरेर सोसाइटी भन्दा नि कल्चरको इन्फ्लुएन्स चाहिँ के छ भनेर। सो एकदम सिम्पल कुरा भन्दाखेरि अब कतिवटा कुरा चाहिँ कस्तो हुन्छ भनेपछि यो एक्ज्याक्टली एउटा पोइन्ट यो कारणले भएको भनेर भन्दाखेरि यो बायोलोजिकल हो कि साइकोलोजिकल हो कि कल्चरल हो भनेर एकदमै छुट्याउन चाहिँ सकिन्न, किनभने कति इन्टरलिङ्क्ड हुन्छ। जस्तै अब फर इक्जाम्पल भनौँ न, बच्चालाई के कुरा कुनै एउटा पर्टिकुलर काम गर्यो नि, नराम्रो काम गर्यो, त्यो नराम्रो काम गर्दाखेरि उसलाई चाहिँ रिइन्फोर्समेन्ट पायो। रिइन्फोर्समेन्ट भन्नाले उसले त्यो नराम्रो काम गरे बापतमा केही राम्रो कुरा पायो, उसले केही पायो होइन, उसलाई अरू केही छोडिदिउँ प्रेज पायो, साथीहरूबाट प्रेज पायो अरू जेसुकै होस् होइन। अब सिम्पली भनौँ न, त्यो लेट्स चाहिँ एउटा सानो बच्चाले ऊ गर्यो कि सपलिफ्टिङ गर्यो, अनि त्यो बच्चालाई चाहिँ ल पेरेन्ट्सले थाहा पाएपछि कस्तो रियाक्सन आउँछ, यत्तिकै हाँसेर उडाइदिनुहुन्छ भने त्यो बच्चालाई त खासै भन्नुभयो त्यो प्रेज पाएको बराबर भयो। अब त्यो प्रेज पाएर गऱ्यो त्यो, त्यसमा अब हाम्रो कल्चरको नै कुरा आउँछ, किनभने त्यो कल्चरले चाहिँ बच्चाले त यस्तो गर्यो केही हुँदैन भनेर प्रेज गर्न पनि सिकायो होइन। अब त्यसैमा अर्को चाहिँ कि साइकोलोजिकल थ्योरी पनि लगाउनु मिल्छ। साइकोलोजिकल थ्योरीमा अब रिइन्फोर्समेन्ट पायो भन्छ कि त्यो प्रेज पाएपछि उसले त्यसलाई चाहिँ हामीले एउटा बिहेभियरल थ्योरीमा चाहिँ रिइन्फोर्समेन्ट पाइरहेछ भनेर भन्छौँ। त्यो भएपछि चाहिँ उसले के भन्छ, एक्सन रिपिट गर्दै जान्छ।
फेरि त्यही एक्सन रिपिट गर्नु पऱ्यो।
सो उसको त्यो बानी बढ्दै जान्छ।
ए
सो अब ठक्क छुट्याउन गाह्रो हुन्छ, तर बेसिकली कल्चरलाई चाहिँ यसो भनौँ, हाम्रो कल्चरले कस्तो बिहेभियर प्रमोट गर्छ, हाम्रो कल्चरले चाहिँ कस्तो कुरालाई चाहिँ राम्रो भन्छ, कस्तो कुरालाई चाहिँ नराम्रो भए पनि वास्ता गर्दैन, अरू सिम्पली भन्दाखेरि कस्तो कुरालाई चाहिँ पनिसमेन्ट दिँदैन कि ठिक होइन, तर पनि अब त्यसलाई चाहिँ उसले पनिसमेन्ट केही फेस गर्नु परेन भने चाहिँ त्यो बिहेभियर फेरि रिपिट हुने चान्स बढी भयो।
ए त्यो ठ्याक्क मलाई याद आयो क्या म्याम, कस्तो भन्दाखेरि त्यो म्यामले एउटा मिम हेर्नुहुन्छ होला, त्यो एउटा फुच्चेले त्यो मुख छाडेको हुन्छ अनि त्यो फुच्चे भाइरल भएको छ क्या।
ए मैले धेरै छैन।
त्यो लाइक छ क्या। अनि त्यो हुँदाखेरि त अब लाइक त बच्चाले अब मुख छाड्नु त नर्मल हो भनेर झन् मान्छे अगाडि झन् ठुलो मान्छे अगाडि छाड्ला भन्ने कुरा नि त्यो पनि कनेक्ट हुने भयो।
हो हो, त्यो पनि त्यो प्रेज नै त भयो नि, किनभने त्यो बच्चालाई प्रेज मात्र पनि नभनौँ, यो कस्तो भन्दा यो रिइन्फोर्समेन्टमा चाहिँ के हुन्छ भनेपछि कसलाई के कुराले राम्रो लाग्छ थाहा हुँदैन कि।
भाइरल भइरहेछ म्याम होइन बच्चाले।
बच्चाहरूलाई इन जेनरल एउटा कुरा भने अटेन्सन एकदमै इन्जोय गर्छ, अटेन्सन उनीहरूको लागि एकदमै ठुलो कुरा हो कि त्यो अटेन्सनको लागि उनीहरूले धेरै कुरा गरेर आउँछ होइन। अब भाइरल हुनु भने त एकैचोटि मिलियन कतिजना मान्छेहरूको अटेन्सन पाइरहेछ, त्यो उसले आफूलाई त्यो उसको लागि आउटकम राम्रो भयो, ऊ मुख छाडेर ऊ खुसी भइरहेछ नि त नि, उसलाई राम्रो केही भइरहेछ भनेपछि उसले नेक्स्ट टाइम फेरि मुख छाड्न सक्छ, त्यो हिसाबले जान्छ।
ए अनि जस्तो अब त्यो भयो भने ग्रेजुअली उसको त अब रुल ब्रेक गर्नु यताउता त नर्मल हुन जान सक्छ होला नि त।
हजुर,
अनि मान्छे रुल ब्रेक चाहिँ किन गर्छ होला त?
रुल ब्रेक गर्ने अब मल्टिपल कारण हुन्छ होइन। एउटा एक हिसाबमा कहिलेकाहीँ जस्ट फर फन जस्तो पनि हुन्छ बच्चाहरूलाई पर्टिकुलरली होइन, एउटा मोनोटोनस लाइफ। अब अनि बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ भनेपछि सधैँ आफ्नो कन्ट्रोलमा धेरै कुरा हुँदैन उसको, जहिले पनि प्यारेन्ट्सले जे भन्यो, एकदम सानो बच्चैबाट कुरा गरौँ, प्यारेन्ट्सले जे भन्नुभयो त्यो मान्नै पर्यो, अरूले जे भन्नुभयो त्यो मान्नु पर्यो, उसको आफ्नो कन्ट्रोलमा धेरै कुरा हुँदैन। अनि त्यो रुल ब्रेक गर्ने भनेपछि चाहिँ आफ्नो कन्ट्रोलमा केही कुरा लिएको कि आफ्नो एक्सनको कन्ट्रोल हुन्छ नि, मैले यो गरेँ अरूले नगर भनेको कुरा गरेँ भनेर एउटा थ्रिल पाउने, त्यो अब त्यो चाहिँ बच्चाहरूमा हुँदै जान्छ। र यो अलिकति हुन्छ नि एक हिसाबले आफ्नो अटोनोमी लिएको जस्तो पनि, अटोनोमी आफ्नो हुन्छ नि, मेरो एक्सनमा मेरै कन्ट्रोल छ होला।
कस्तो अरू लिएको मतलब?
अनि यो पर्टिकुलरली चाहिँ यो एडोलेसेन्समा पिक हुन्छ, एउटा नर्मल बच्चाहरूको भनौँ न, किनभने एडोलेसेन्समा झनै आफ्नो पेरेन्ट्सबाट अलिकति छुट्टिनु परेर हुन्छ, पेरेन्ट्सभन्दा म अलिकति फरक छु, म आफ्नो डिसिसन आफै लिन सक्छु, म आफ्नै तरिकाले बाँच्न सक्छु भन्ने एउटा कन्सेप्ट जुन हुन्छ नि त्यो ड्राइभ हाई हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ऊ त्यो गर्न खोज्छ। अब एउटा नर्मल मान्छेमा चाहिँ के हुन्छ भनेपछि, नर्मल पनि नभनौँ, हेल्दी डेभलपमेन्ट भएको मान्छेमा चाहिँ बिस्तारै एज बढ्दै गएपछि त्यो रुल ब्रेक गर्नमा इन्जोयमेन्ट पाउँदैन कि आफैमा, त्यो एउटा चाइल्डिस टाइप अफ इन्जोयमेन्ट हो। त्यो भएपछि त्यो बच्चा त्यो ठुलो हुँदै गएपछि बिस्तारै त्यो हट्दै जान्छ। त्यो हुन्छ नि कि त त्यो रुल ब्रेक कि त्यो रुल नै चित्त नबुझ्नु पर्यो भन्नाले यो ठिक छैन, यो रुल ब्रेक गऱ्यो भने चाहिँ बेटर हुन्छ भनेर त्यो हुनु पर्यो, नभए चाहिँ बिस्तारै त्यो रुल ब्रेक गर्ने आफैमा चाहिँ एउटा इन्जोयमेन्ट हुन चाहिँ छोड्छ कि त्यो एक्सनभन्दा पनि। पर्टिकुलरली बच्चाहरूको कतिचोटि 2 वर्षको बच्चा फेजेसै हुन्छ कि एउटा नेगेटिभिस्टिक फेज भन्छौँ होइन हामी, त्यसमा चाहिँ के भन्छ भनेपछि ठक्क त्यो बच्चाले जे गर भन्यो त्यसको अपोजिट गर्छ। अब त्यो बच्चाले अब यहाँ चेयरमा चढिरहेछ अनि त्यसपछि चकचक गरिरहेछ भने अब हामीलाई त्यो नचढ भन्यो भने ऊ चढ्छ, त्यो झन् चढ्छ। अनि अब त्यो बेलामा प्यारेन्ट्सहरूले पनि बुझ्छ क्या हुन्छ, अनि उसलाई त्यो नचढ भन्नु छ भने उल्टो भनिदिने, चढ भनिदिने, अनि त्यो चढ भनेपछि ऊ चढ्दैन कि। त्यो 2 वर्षको एजमा अनि टिनेजर्सहरूमा बढी देखिने हो कि त्यो फेजेसहरू आउँछ होइन, त्यो बिस्तारै हराउनु पर्यो, त्यो नर्मल डेभलपमेन्ट।
त्यो चाहिँ अब हराएन भने चाहिँ फेरि
हराएन भने त सधैँको लागि
त्यो डिपेन्ड बिहेभियर देखाउने वाला टाइपको।
डेभिएन्ट बिहेभियर नै देखाउनुपर्छ भन्ने पनि भएन, किनभने एकदम सिम्पल सिम्पल रुल ब्रेक गर्न पनि त सक्छ नि अब होइन। बाटोमा हिँडिरहेछ, जेब्रा क्रसिङबाट बाटो न त्यही छ तर पनि यताबाट गर्ने, त्यो पनि एकदम सिम्पल हो नि त नि। त्यसले अब त्यति धेरै डेभिएन्सी नै त्यो एकदम ठुलो केही प्रब्लम हुनेवाला छैन। तर इन जेनरल चाहिँ त्यो उसको कस्तो भन्नु अलिकति चाइल्डिसनेसबाट नउठेको जस्तो भयो।
यो एउटा कारण होइन। तर अब अरू चाहिँ भनेको त्यो रुल ब्रेक गरेर आफूलाई केही फाइदा भइरहेछ भने त्यो अर्कै कुरा भयो।
त्यो चिलको लागि भन्ने हुन्छ नि म्याम त्यस्तो चाहिँ।
चिलको लागि भन्नाले त्यही कि फाइदा हुनु पऱ्यो कि त उसलाई त्यो रुल ब्रेक गरेर मात्रै इन्जोयमेन्ट भइरहेछ कि त्यो रुल नभएको भए उसले त्यो कुरा कि वास्तै दिन्न थियो।
ए
त्यस्तो टाइपको भयो भने चाहिँ त्यो इन्जोयमेन्टवाला भयो कि त त्यो काम गरेर उसलाई फाइदा हुनु पऱ्यो।
के होला कतिलाई त फेरि त रुल ब्रेक गरेर म स्ट्रङ छु भन्ने जस्तो नि फिल हुनसक्छ नि।
हो, त्यही कन्ट्रोल छ, मलाई कसैले छुन सक्दैन वाला टाइपको।
ए म्याम, जस्तो अब त्यस्तो गर्दाखेरि मान्छेले आफ्नो आइडेन्टिटी खोजेको त्यस्तो नि भन्न मिल्यो होला?
आइडेन्टिटी खोज्ने, अब खोजेको भन्दा पनि आइडेन्टिटी खोज्ने क्रममा चाहिँ यस्तो गरिन्छ भनौँ न। आफूलाई आइडेन्टिटी खोज्ने क्रममा चाहिँ अलिकति म के हो भनेर एक्सप्लोर गर्दाखेरि चाहिँ कसै कसैको यो निस्किन्छ। अब सिम्पल मान्छेहरू एडोलेसेन्समा किन ट्याटु बनाउँछ भनेपछि त्यही आइडेन्टिटीकै लागि त हो नि होइन। म डिफ्रेन्ट छु, आफ्नो केही डिफ्रेन्टनेस गरेको।
त्यो ग्रुपभन्दा बेग्लै छु भनेर।
ग्रुपभन्दा बेग्लै पनि चाहिँदैन। फेरि एडोलेसेन्सको मेन्टालिटी एकदमै हेर्नुभयो भने बच्चाहरूले आफूलाई साथीहरूभन्दा बेग्लै गर्न खोज्दैन कि उनीहरूलाई साथीहरूसित कन्फर्मिटी नै चाहिएको छ, तर उसलाई चाहिँ म एकदम युनिक छु भनेर एउटा इल्युजन पनि क्रिएट गर्नु परेछ क्या आफैसित।
त्यो सिग्मा बन्नुपर्ने वाला टाइप हो क्या, सिग्मा बन्नुपर्ने वाला टाइप हो त्यो सिग्मा मेल भन्नेवाला हुन्छ नि म्याम, त्यो लाइक अन्त एल्फा सिग्मा भन्ने।
के भन्ने सिग्मा भन्नाले? ए म एल्फा बिटा पछि सिग्मा।
हजुर त्यस्तै। ए जस्तै अनि जस्तै ग्रुपबाट इन्फ्लुएन्स चाहिँ हुन्छ तर
ग्रुप त यस्तो बच्चाहरूलाई एडोलेसेन्सको बच्चाहरू हेर्नुभयो भने त झनै ग्रुप नै चाहिन्छ कि साथीले उसले आफ्नो हेयर कटदेखि लिएर ड्रेसअपदेखि लिएर सब आफ्नो साथीहरूलाई कपी गरेर आउँछ, कि साथीलाई कपी गरेर आउँछ कि उसलाई मनपर्ने कोही सेलिब्रेटीलाई कपी गरेर आउँछ। उसको आफ्नो आइडेन्टिटी त छैन। आइडेन्टिटी भएको भए आफ्नो तरिकाले जान्थ्यो कि त्यो मतलबै हुन्न कि अरू कसले के गरिरहेछ भनेर। तर एडोलेसेन्समा त्यो हुँदैन, एडोलेसेन्समा झनै बढी हुन्छ। तर के हुन्छ भनेपछि उसलाई चाहिँ आफ्नो प्यारेन्ट्सबाट चाहिँ फरक फिल हुनु परिरहन्छ मेन चाहिँ।
यो बारे अलिक डिस्कस गर्नु त पेरेन्ट्सबाट चाहिँ फरक फिल हुन खोज्ने तर साथीसँग चाहिँ क्लोज।
साथीहरूसित चाहिँ एकदमै साथी जस्तै हुन खोज्छ, तर उसले फेरि आफ्नो दिमागमा इल्युजन चाहिँ म साथीहरूभन्दा नि युनिक छु भनेर पारेर हुन्छ कि। अब
आम्मा के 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 भन्ने जस्तो होइन, त्यो त लाग्यो र पनि हजुर।
होइन, यतिकै इन जेनरल एडोलेसेन्सहरू याद गर्नुभयो भने चाहिँ त्यो it makes sense जस्तो हुन्छ कि।
ए ए ए अनि जस्तै कसो म्याम, जस्तो थोरै म्याम कुरा काटिहालेँ, पेरेन्ट्सभन्दा फरक चाहिँ किन हुन खोज्यो होला त?
अब जस्तो प्यारेन्ट्स भन, प्यारेन्ट्स चाहिँ अब यस्तो उसलाई बच्चैदेखि प्यारेन्ट्सको उसमा बसेको छ है, प्यारेन्ट्सको कन्ट्रोलमा बसेको छ। एउटा एजसम्म आफ्नो प्यारेन्ट्स भने उसलाई प्यारेन्ट्सभन्दा ठुलो कोही पनि होइन, किनभने आफूलाई अट्याचमेन्ट पनि हुन्छ, डिपेन्डेन्सी पनि हुन्छ, सबै हुन्छ। अनि याद गर्नुभयो भने ठक्क ठक्क स्कुल जाँदाखेरि बच्चाहरूलाई फेरि टिचर जति ठुलो कोही हुँदैन, भर्खर स्कुल गएको बच्चाहरू। प्यारेन्ट्सले होइन, टिचरले केही कुरा भनेको छ, प्यारेन्ट्सले यो होइन भन्यो भने पनि उसले पत्याउन कि मेरो टिचरले भनेको कुरा नै राइट हो मा हुन्छ कि त्यो उसको एउटा अडल्टमा डिपेन्डेन्सी हुन्छ। एडोलेसेन्स भनेपछि चाहिँ के हुन्छ भनेपछि उसको आफ्नो मच्योरिटी भइरहेको हुन्छ, हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ, त्यो इमोसनल इम्ब्यालेन्सहरू सबै भइरहेको हुन्छ। एउटा चाहिँ नि म इन्डिपेन्डेन्ट मान्छे हो, म जुन पहिला डिपेन्डेन्ट थिएँ आफ्नो प्यारेन्ट्ससित त्यति डिपेन्डेन्ट छैन, अब म इन्डिपेन्डेन्ट मान्छे हो भनेर उसलाई फिल गर्छ कि फिल गर्छ भन्दा नि म इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने पनि हुन्छ, त्यो दुइटै हुन्छ होइन। अब त्यो इन्डिपेन्डेन्स चाहिनको लागि के हुन्छ भनेपछि चाहिँ जोसित ऊ डिपेन्डेन्ट थियो त्यो तिनीहरूबाट चाहिँ अट्याचमेन्ट घटाउनु पऱ्यो कि उसलाई, किनभने जोसित डिपेन्डेन्ट थियो उसित अझै अट्याचमेन्ट भइराख्यो भने चाहिँ उसले त्यो म इन्डिपेन्डेन्ट छु भन्ने फिल हुँदैन। त्यही भएर त्यो को हुन्छ भनेपछि जहिले पनि पेरेन्ट्स टिचर्स नै हो सबैभन्दा मेन। त्यो डिपेन्डेन्सी पहिला फिल भएको अब उनीहरूबाट नै डिट्याच हुनु पऱ्यो क्या। त्यही भएर प्यारेन्ट्सभन्दा म मेरो प्यारेन्ट्सभन्दा अलिकति डिफ्रेन्ट छु। अब सिम्पली भन्ने भए त्यो एजमा बच्चाहरूलाई आफ्नो प्यारेन्ट्स चाहिँ एकदमै अनकुल लाग्छ, म अलिकति कुल छु भनेर चाहिन्छ।
ए ए ए कुल कुल बन्ने तरिकामा कता कता गइन्छ भन्ने कुरा।
तर फेरि एट the same time बच्चाहरूलाई चाहिँ आफ्नो प्यारेन्ट्स जति डिपेन्डेन्ट फेरि त्यो एजमा पनि अरू कोही हुँदैन कि, किनभने प्यारेन्ट्सको भने नि बाहिरपट्टिबाट प्यारेन्ट्सबाट डिट्याचमेन्ट चाहिएको छ, तर भित्रपट्टि उसलाई के छ भनेपछि प्यारेन्ट्सको सपोर्ट बिना मेरो केही पनि चल्दैन भन्ने थाहा छ कि। मेरो जति मलाई केही कोही पनि चाहिँदैन भने पनि अल्टिमेटली केही प्रब्लममा पऱ्यो भने प्यारेन्ट्सकैमा जान्छ। त्यो प्यारेन्ट्सको सपोर्ट पनि उसलाई चाहिएको छ, तर सुपरफिसियली चाहिँ त्यो एउटा डिट्याचमेन्ट पनि चाहिएकै हुन्छ कि। र एक हिसाबले त्यो डिट्याचमेन्ट नेसेसरी पनि हुन्छ, किनभने त्यो डिट्याचमेन्ट भएपछि मात्र उसको त्यो आइडेन्टिटी डेभलपमेन्ट हुन्छ। र एउटा हेल्दी ट्रेन्ड हेर्ने हो भने चाहिँ त्यो एडोलेसेन्स सकेपछि, अब इमिडिएटली पनि नभनौँ, तर एडोलेसेन्स सकेपछि बिस्तारै बिस्तारै फेरि आफ्नो पेरेन्ट्ससित क्लोज हुन्छ। र डिपेन्डेन्सीको हिसाबमा भन्दा पनि एउटा हुन्छ नि, एज एन अडल्ट मेरो लागि सबैभन्दा बढी केयर गर्ने, मेरो सपोर्ट गर्ने मान्छेहरू यिनीहरू हुन् भनेर त्यो रियलाइजेसनबाट चाहिँ क्लोज हुन्छ कि। पहिला जस्तो पेरेन्ट त्यो डिपेन्डेन्सी चाहिँ घटेर अब चाहिँ अलिकति हुन्छ नि, अलिकति बढी इक्वल टर्म्समा चाहिँ क्लोज हुन्छ। त्यो अलि हेल्दी डेभलपमेन्टमा भयो।
जस्तो अब पछि एडल्ट भएपछिको हेल्दी डेभलपमेन्ट चाहिँ के हो त? जस्तै अब त्यो कस्तो त्यो पहिले पेरेन्ट्स भयो, त्यसपछि टिचर हुनुभयो, त्यसपछि अब साथीभाइहरू भयो नि त।
अब त्यो
अब लाइक हेल्दी डेभलपमेन्टमा चाहिँ के हुनसक्छ?
खासै भन्ने भए आइडेन्टिटी थ्योरी, आइडेन्टिटीको थ्योरीहरू हेर्ने हो भने चाहिँ एकचोटि आइडेन्टिटी डेभलप भएपछि चाहिँ आफैमा डिपेन्डेन्ट हुन्छ कि त्यो बढी। अब इन जेनरल अब हामी सबैजना इन्टर रिलेटेड बिइङ्स हो है, एक्लै फुल्ली इन्डिपेन्डेन्ट कोही पनि हुँदैन, कहीँ पनि हुँदैन। अनि आफ्नो फ्यामिली मात्र होइन, आफ्नो पुरा सोसाइटी, कम्युनिटी सबैसित नै डिपेन्डेन्ट हुन्छौँ। सबै इच एन्ड एभ्री कम्युनिटीको इच एन्ड एभ्री एलिमेन्टसित डिपेन्डेन्ट हुन्छौँ। तर त्यो के भनेपछि मैले कपाल कसरी काट्ने भनेर अरू कसैलाई हेर्नु पर्दैन कि, आफ्नो हुन्छ नि एउटा कन्फिडेन्स, एउटा हेल्दी अडल्टमा चाहिँ त्यो मैले सिम्पल सिम्पल चोइसेस हुन्छ नि आफ्नो लाइफको अटोनोमीवाला, त्यो चोइसेस चाहिँ आफै लिन सक्छ। अनि त्यो भन्दैमा फेरि अरूको सजेसन चाहिँदैन भन्ने होइन कि, पेरेन्ट्सको अरू हुन्छ नि पर्टिकुलरली आफूभन्दा ठुलो मान्छेको जो चाहिँ त्यो फेजबाट गइसकेको छ त्यो मान्छेहरूको सजेसन एडभाइसहरू पनि चाहिन्छ, तर आफ्नो डिसिसन आफै लिन सक्छ एउटा हेल्दी अडल्टले। अनि त्यति मात्र पनि होइन, आफ्नो डिसिसनको रेस्पोन्सिबिलिटी पनि लिन सक्छ। मेन कुरा चाहिँ त्यो चाहिएको हो, किनभने त्यो एडोलेसेन्ससम्म त्यो मिसिङ हुन्छ। म जति मिस्टेक गरे पनि रेस्पोन्सिबिलिटी त लिन सक्दैन। अडल्ट भएपछि चाहिँ मैले यो डिसिजन लिएँ भने यो यो नराम्रो हुनसक्छ, यो डिसिजन लियो भने चाहिँ यो राम्रो नराम्रो हुनसक्छ, सबै बुझेर क्यालकुलेट गरेर डिसिजन लिने र in the future let's say wrong नै डिसिजन लिए पनि त्यो एउटा अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी चाहिँ लिन सक्नु पऱ्यो कि, एउटा प्रपरली मच्योर्ड अडल्ट भनौँ न, त्यो चाहिँ त्यस्तो हुन्छ।
ए त्यस्तो कुरा त्यस्तो त्यस्तो हुँदो रहेछ होइन, बाहिरको थाहा नै हुँदैन नि त म्याम होइन, अब नर्मल यसो पढ्दाखेरि त त्यसरी। अनि जस्तै अब बच्चा बच्चीहरूको बिहेभियरमा अब उनीहरूले जस्तै अब प्रेसर फिल पनि गरिरहेको हुन्छ नि त होला नि त होइन म्याम? होइन, जस्तो भन्दाखेरि पियर प्रेसरको चाहिँ कतिको रोल हुन्छ म्याम?
पियर प्रेसरको अब हामीले नर्मली सुन्दाखेरि पियर प्रेसर भनेपछि नेगेटिभ तरिकाले रक्सी खानेमा, ड्रग्स खानेमा, त्यस्तो कुरामा पियर प्रेसर हुन्छ भनेर भन्छौँ होइन। त्यो हुन्छ पनि, पर्टिकुलरली एउटा सर्टन एजमा गएपछि हुन्छ। तर कति कुरामा चाहिँ पियर प्रेसरको धेरै जसो चाहिँ खासै भन्यो भने राम्रो कुरामा इन्फ्लुएन्स भइरहेको हुन्छ। किनभने त्यो केही कुरा उसले नराम्रो गरिरहेछ, यो भने नि अघि जस्तै इक्जाम्पल सपलिफ्टिङ गरेछ, धेरै जसो केसमा चाहिँ साथीहरूले नगर भन्छ होइन। तर त्यो फेरि सत्य युनिभर्सली त्यही ट्रु कहिले पनि हुँदैन होइन। कुनै पनि साइकोलोजीको कुनै पनि कन्सेप्टमा, साइकोलोजी कल्चर जेसुकै हेरे पनि यो इन जेनरल चाहिँ त्यस्तो हुन्छ। किनभने धेरै जसो बच्चाहरू चाहिँ सपलिफ्टिङ गर्दै बस्दैनन्। अनि भनौँ न let's चाहिँ एउटा ग्रुप छ, त्यो ग्रुपमा कसैले पनि स्मोक गर्दैन, एकजनाले स्मोक गर्न थाल्यो भने नगर भनेर दिन्छ। त्यो पनि त्यो राम्रोवाला पियर प्रेसर भयो। पढ्नको लागि अरू कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटिज त्यस्तोमा पनि हुन्छ। तर अल्टिमेटली केमा डिपेन्ड गर्छ भनेपछि पियर्स कस्तो छ। अब पुरा ग्रुपभरि सबैजनाले स्मोक गर्छ भने त नगर्ने मान्छेलाई गर्नलाई प्रेसर हुन्छ।
हो।
त्यही भएर त्यो हाम्रो अब के भनौँ, यो ट्रेडिसनल्ली पनि एउटा सेयिङ छ नि, त्यो पेरेन्ट्सले जहिले पनि, सेयिङ पनि नभनौँ, पेरेन्ट्सले जहिले पनि त्यो बच्चाको सङ्गतको धेरै हुन्छ नि, यो मान्छेसित सङ्गत छुटाउनलाई, यो मान्छेसित सङ्गत गराउनको लागि पेरेन्ट्सले धेरै दुःख गर्नुहुन्छ कि, याद गरेको छ कि छैन।
हो।
किनभने त्यही हो कि अल्टिमेटली सङ्गत कस्तो छ, साथीहरू कस्तो छ, आफ्नो पियर ग्रुप कस्तो छ, त्यसले चाहिँ इम्प्याक्ट गर्छ कि। राम्रो साथीहरू छ भने त्यही अनुसारले सिक्छ। यो सोसाइटीको रोल, कल्चरको रोलमा पियर पनि एकदम ठुलो भयो। पियर र साथीमा फेरि फरक हुन्छ है। पियर भनेको चाहिँ आफ्नो एज ग्रुपको मान्छेहरू भयो भने साथी अरू फ्रेन्डसिप भनेपछि चाहिँ अलिकति क्लोज कनेक्सन भयो, अलिकति इन्टिमेट। पियरको जति इन्फ्लुएन्स हुन्छ त्योभन्दा धेरै बढी साथीको हुन्छ। एकदमै क्लोज साथीले के गर्छ त्यसमा बढी हुन्छ।
त्यही भएर अल्टिमेटली चाहिँ त्यो साथी कस्तो छ त्यो कुरा चाहिँ धेरै इम्प्याक्ट चाहिँ गर्छ। अब राम्रो साथी छ भने राम्रो कुरामा धकेल्छ, नराम्रो छ रुल्स ब्रेक गर्ने छ, त्यो रुल्स ब्रेक पनि चाहिँदैन कि, त्यत्रो ठुलो इस्युहरू पनि चाहिँदैन होइन।
ए
डेभियन्सीमा डेभियन्स त्यो हुन्छ नि, डेलिङ्क्वेन्सी नै गरेर ल नै ब्रेक गर्नको लागि त अब अभियसली भइहाल्छ, त्यति पनि होइन कि एकदम सिम्पल सिम्पल कुरा। अब आफ्नै लाइफमा रिफ्लेक्ट गर्नुहुन्छ भने लाइफमा कहिले कुनै पोइन्टमा कोही साथीहरू थियो भने घरमा झगडा बढी हुन्थ्यो कि, कोही साथी चाहिँ तिम्रो लाइफमा आउँदाखेरि, आफ्नो लाइफमा आउँदाखेरि प्यारेन्ट्ससित झगडा गर्नलाई बढी इन्फ्लुएन्स गर्ने, कोही चाहिँ प्यारेन्ट्ससित राम्रो रिलेसन राख्नलाई इन्फ्लुएन्स गर्ने, त्यति मात्र के। त्यसले अब त्यो केही डेलिङ्क्वेन्सीको कुरा त होइन, तर इन जेनरल एकदमै सानसानो कुरामा सबै कुरामा इन्फ्लुएन्स हुन्छ। अनि जुन अघि भने नि बच्चाहरू त्यो आफ्नो इन्डिपेन्डेन्स छैन, उनीहरूलाई जो चाहिँ आफ्नो आइडेन्टिटी फर्म भएको छैन, जसको चाहिँ आफ्नो इन्डिपेन्डेन्स छैन, उनीहरूलाई चाहिँ झनै बढी साथीहरूकोबाट बढी इन्फ्लुएन्स हुन्छ कि। किनभने जो चाहिँ अब भनौँ न ल चाहिँ मेरै एजको मान्छे, मेरो जतिजना साथीहरूले स्मोक गरे पनि म गर्छु गर्दिनँ त्यो मेरो चोइस हुन्छ कि। तर बच्चाहरूको केसमा चाहिँ त्यो आफ्नो चोइस कम हुन्छ,
कुल बन्नु पऱ्यो भने जस्तो होइन, कुल बन्नु पऱ्यो त्यो।
कुल पनि बन्नु पऱ्यो हो। अनि त्यो आफ्नो चोइस आफ्नो लागि होइन, साथीहरूले तिमीहरूले जे गरे पनि म गर्दिनँ भन्ने त्यो एउटा करेज पनि हुँदैन कि सिम्पली भन्दा।
त्यो भनेर मैले बुझेँ अनुसार त्यो भनेको त फेरि आइडेन्टिटी फर्म गर्न खोज्यो होला होइन।
त्यो आइडेन्टिटी अँ
अनि कसो भन्दाखेरि अब त्यो बेला फेरि आइडेन्टिटी फर्म भएकै हुँदैन त। अनि ल कोही मान्छे यहाँ छ चुरोट खाइरहेछ, त्यो मान्छे अब आफूलाई कुल लागिरहेछ, अब त्यो कपी गर्न लागिन्छ होला मैले बुझेँ अनुसार म्याम होइन।
अँ अँ अँ
अनि लागिन्छ होला, अनि त्यसपछि त लाइक बिहेभियर त त्यस्तो भयो नि त।
त्यो पनि आइडेन्टिटी फर्म गर्ने प्रयास भयो कि त्यो, किनभने त्यो मान्छेको चुरोट खाने बानी मात्र कपी गरेर होइन, त्यो मान्छे एज अ होल उसलाई मन परेको हो कि, अनि आफ्नो आइडेन्टिटी चाहिँ ऊ जस्तो पार्न खोजेको कि। यो सेलिब्रेटीको केसमा हुन्छ नि बढी।
ए म्याम जस्तै कसो भन्दाखेरि म्याम, जस्तै अब राम्रो बिहेभियर पनि कपी गर्यो, नराम्रो पनि कपी गर्यो।
अँ म होइन होइन, कपी त उसले जे पनि गर्छ।
म्यामले भन्नु खोज्यो अलिकति राम्रो धेरै कपी गर्छ भन्नु खोज्नुभएको कि?
कोही मान्छे एकदमै मन परेको छ भने मलाई त्यस्तो हुनु छ भनेपछि हरेक कुरा कपी गर्न सक्छ भने नि, hairstyle, dress up style, सबै कुरा के, बिहेभियर जे जे छ उसले जे गरे पनि राम्रो। अब कस्तो लाग्छ भनेपछि चाहिँ म मेरो र उसको केही कुरा कमन भयो भने म चाहिँ ऊ जस्तो भएँ जस्तो टाइपको फिलिङ आउनु थाल्छ कि। त्यही भएर त्यो यो पर्टिकुलरली चाहिँ यो सेलिब्रेटीहरूमा बढी हुन्छ कि, बच्चाहरूले सेलिब्रेटीलाई कपी गर्ने बढी हुन्छ। त्यही भएर त्यो एक हलिउडमा त्यो ग्याङ्स्टर मुभीको ट्रेन्ड थियो नि 1970sतिर, त्यो बेलातिर टिनेज स्मोकिङ एकदम बढाएको थियो कि, किनभने कपी गर्न थाल्यो उनीहरूलाई जे यो मान्छे मनपर्छ उसको। अझै पनि हेर्नु न त्यो सेलिब्रेटीको टाइपको एक्सेसरिज बाटोमा कतिजनाले लाउँछ,
त्यो पनि हुनसक्छ।
हातमा देखेको छ नि होइन, अडल्टै मान्छेहरू पनि त्यो in a way connection feel गर्न खोजेको हो।
हजुर। म्याम लाइक हामी कनेक्सन क्रिएट चाहिँ किन गर्छौँ होला म्याम त्यस्तो?
त्यो त बेसिक नेचर हो, त्यो ह्युमन नेचर पनि भन्दिनँ हो, किनभने त्यो एभ्री अर्गानिजमको नेचर हो, सबैलाई कनेक्सन चाहिन्छ, एक्लै त कोही पनि सर्भाइभ गर्दैन होइन। त्यो अल्टिमेटली सबैलाई कनेक्सन चाहिन्छ। तर अब हाम्रो पर्टिकुलरली यो इन्डस्ट्रियल रेभोल्युसन भएदेखि हाम्रो सोसाइटी चाहिँ अलिकति डिस्कनेक्टेड हुँदै गइरहेछ कि, आफ्नै इन्डिभिजुअलिजम पनि बढी आइरहेछ। अनि त्यो सबैले गर्दाखेरि चाहिँ कनेक्सन लुज भएको छ। र पर्टिकुलर हामीलाई त्यसमाथि ह्युमनसित मात्र पनि होइन, फ्यामिली मात्र पनि होइन, कम्युनिटीसित चाहिन्छ। अनि इभन नन ह्युमन्स, पेटहरू पालेको मान्छेहरूको देखेको छ नि होइन,
मेरै घरमा छ, मैसँग सुतेर आउँछ, माया चाहिँ लाग्छ साह्रै।
त्यो कनेक्सन फिल गर्न खोजेको। अनि त्यसपछि त्यति मात्र होइन, इन जेनरल ओभरअल नेचरसित र ह्युमन हिस्ट्रीमा हेर्ने भए चाहिँ ठक्क यो इन्डस्ट्रियल रेभोल्युसन भएदेखि चाहिँ त्यो नेचरसितको कनेक्सन ठक्क ब्रेक भयो कि। अनि एउटा एरिक फ्रम भन्ने एकजना साइकोलोजिस्टको थ्योरी छ होइन, यो ठक्क त्यो कनेक्सन ब्रेक भयो। त्यो कनेक्सन ब्रेक भएपछि चाहिँ के भयो भनेपछि चाहिँ मेन्टल हेल्थ प्रब्लम्सहरू बढ्न थाल्यो। किनभने त्यो अल्टिमेटली हामी सबैलाई त्यो कनेक्सन चाहिन्छ। त्यो अब अहिले चाहिँ केसम्म भएको छ भनेपछि त्यो नेचरसित मात्र पनि होइन, सोसाइटी अलिक बढी इन्डिभिजुअलिस्टिक हुँदै गएपछि ओभरअल सबैजनासित कनेक्सन बिग्रिँदै गएको छ। र अहिलेको अर्को प्रब्लम भने चाहिँ हाम्रो कल्चरमा आफ्नै वरिपरिको मान्छेसित पनि कनेक्सन राम्ररी बिल्ड गर्न आउँदैन कि। र कनेक्सन भनेपछि एउटा राम्रो रिलेसनसिप भनेपछि म्युचुअलिटीमा बेस हुन्छ नि, केयर गर्ने, माया गर्ने, रेस्पेक्ट गर्ने, त्यो कुराको पनि अलिकति के भन्नु, त्यो पनि अलिकति हराउँदै गइरहेछ भनौँ। अरू मेबी पहिलेदेखि थिएन होला, अब पहिलाको त पास्टको त म के भनौँ होइन।
तर यो पनि होला नि म्याम, कस्तो भन्दाखेरि अब नेपालमा अलिकति सबैसँग परिवारसँग बसौँ भन्ने कल्चर छ भने बाहिरतिर त लाइक 18 वर्ष पुगेपछि निस्क्यौँ भन्ने छ नि त। त्यो सोसाइटल चेन्ज चाहिँ जस्तो अब नेपालीहरू जस्तो बाहिर जान्छ नि, त्यस्तो चेन्ज आउँदाखेरि चाहिँ कस्तो इफेक्ट परिरहेको हुन्छ त?
होइन, त्यही मेन कुरा नेपालबाट बाहिर जाने मात्र पनि होइन, त्यो थ्योरी अनुसार हामी राम्ररी बुझ्यौँ भने चाहिँ नि त्यो तिनीहरूको पनि निड छ कि त्यो जसमा चाहिँ यो इन्डिभिजुअलिस्टिक कल्चर भनेको नि एकदमै कम, जोग्राफिकली हेर्नुभयो एकदमै कम सोसाइटिजमा देखिन्छ। एउटा त्यो नर्थ अमेरिका भयो, फेरि नर्थ अमेरिकन नेटिभ्स भन्न खोजेँ होइन है, नर्थ अमेरिका एज इन त्यो इन्डस्ट्रियलाइज नर्थ अमेरिका, अर्को वेस्टर्न युरोप, त्यो त्यतिमा मात्र देखाएको छ। त्यो बाहेक वर्ल्डभरिको एभ्री सोसाइटीमा कलेक्टिभिस्टिक छ। किनभने इन अ वे त्यो एकदमै हाइपर इन्डिभिजुअलिजम जुन छ त्यो that's not natural. अब त्यो पेरेन्ट्ससित मात्र पनि भन्न खोजेँ होइन, हुन्छ नि घर छोडेर जाने मात्र पनि होइन, इन जेनरल त्यो आइडेन्टिटीले के भन्छ भनेपछि चाहिँ मलाई आफ्नो लाइफको मेजर डिसिसन्स मैले नै लिन पाउनुपर्छ, त्यो ठिक छ होइन। तर त्यो भन्दैमा त्यो अरूसित कनेक्सन ब्रेकै गर्नुपर्छ भन्ने त छैन नि त नि।
मलाई कोही पनि चाहिँदैन भन्नेवाला हुन्छ नि त कोही कोही होइन।
मलाई कोही पनि चाहिँदैन भनेर भन्दा पनि भन्दैनन्, तर इन जेनरल अरूसित पुरै कनेक्सन ब्रेकै गरेर आफ्नो अटोनोमी लिने त्यो पनि होइन। त्यस्तो कतिजनाले गर्छन् होइन। अनि त्यो भन्ने नि त्यो इन्डिभिजुअलिस्टिक सोसाइटीले त्यो नै नर्मल भनेर त्यो पुस गरिदिइरहेको छ। त्यो उता पनि त्यही भएर मेन्टल हेल्थ प्रब्लम पनि त त्यहीँ बढी छ नि त नि।
त्यो पनि हो।
अनि के छ भनेपछि अब हाम्रो जस्तो कलेक्टिभिस्ट सोसाइटीबाट त्यहाँ गएर त्यो गाह्रो हुने पनि आफ्नो ठाउँमा छ होइन, तर उतै पनि पहिलेदेखि नै गाह्रो छ भन्नाले उनीहरूलाई जो चाहिँ त्यही इन्डिभिजुअलिस्टिकमै हुर्क्यो उनीहरूलाई पनि गाह्रो छँदैछ। र प्रब्लम चाहिँ के छ भनेपछि अघि मैले भने जस्तै हामीले कोही सेलिब्रिटी मन पऱ्यो भने उसको राम्रो नराम्रो सबै कुरा कपी गर्छौँ। त्यस्तै कल्चरली नै हेर्ने भए अब जस्तो नेपाल जस्तो कन्ट्रीले युएस जस्तो कन्ट्री, इक्जाम्पलको लागि मात्रै दुइटा भने होइन, लाई एज अ सेलिब्रिटी ट्रिट गर्छ, उसको राम्रो नराम्रो सबै लिन खोजिरहेछ र त्यसमा त्यो हाइपर इन्डिभिजुअलिजम पनि आउँछ कि। अनि त्यो विदेश जानै पर्दैन नि, यहीँको पनि यो इन्डिभिजुअलिजमको ट्रेन्ड एकदमै बढिरहेछ।
ए
अनि त्यो भएपछि त्यो कनेक्सन नभएपछि चाहिँ अरू प्रब्लमहरू स्टार्ट हुन्छ कि। तर के हुन्छ भनेपछि म मेरो यो प्रब्लम चाहिँ यो कारणले हो भनेर पोइन्ट त्यो आइडेन्टिफाई पनि गर्न सकिन्न कि कति धेरै जसोले।
मतलब त कुरै बुझेन अलि।
मलाई अब जुन अब हुन्छ नि मेन्टल हेल्थ इस्युज आइरहेछ, खासै चाहिँ मलाई कनेक्सन चाहिएको हो भनेर त्यो बुझ्न पनि धेरैले सक्दैनन् कि। बुझ्न सक्यो भने त कनेक्सन खोजिन्थ्यो होला नि त नि, तर बुझ्नै सकेन भने त के गर्नु, अब अरू अरू कुरामा सोल्युसन खोज्दै बस्छ।
ए ए ए त्यो हुँदाखेरि अब एक्सन, अब हाम्रो कस्तो भन्दाखेरि अस्ति हाम्रो कोपिङ मेकानिजम बारे पनि टपिक त्यो हल्का कुरा भएको थियो, अनि त्यो हुँदाखेरि चाहिँ अब कोपिङ मेकानिजमहरू अलिकति
होइन, कोपिङ मेकानिजम पनि होइन, कोपिङ मेकानिजममा पनि यस्तो कोपिङ मेकानिजमले युजली हेल्पै गर्छ होइन, त्यो
बेग्लै हुनसक्छ कि। होइन, मैले भन्नु खोजेँ म्याम, गलत कोपिङ मेकानिजम हुनसक्छ।
नेगेटिभ पनि हुनसक्छ होइन। अनि होइन मेजर अब हाम्रो अहिलेको कल्चर अलिकति बढी कन्ज्युमरिस्टिक भएर याद गर्नुभयो चाहिँ मेन्टल हेल्थ इस्युज आएपछि सिधै केही सामान किन्नमा जान्छ कि। एउटा दिमागमा एउटा के छ भनेपछि हामी अब इभन मै पनि हुर्किँदादेखिको सामान किनेपछि चाहिँ केही सल्युसन आउँछ भन्नाले म सानो बेलादेखि यो अलिअलि स्टार्ट भइसकेको थियो कि यो कन्ज्युमरिजमको कल्चर, जेसुकै प्रब्लमको नि केही न केही सामान छ सल्युसन भन्ने हिसाबको छ। तर अब यो कनेक्सन मिस नभएकोमा त छैन। सिम्पली भनौँ न, हरेक कुराको छ पनि नि। अब मलाई मेरो लुक्सित इन्सेक्युरिटी छ भने प्रब्लम के हो भनेपछि मेरो डिसेटिस्फ्याक्सन हो नि त नि, मेरो इन्सेक्युरिटी हो मेरो प्रब्लम। आफ्नो सेल्फ कन्फिडेन्स बढाउनु हो सल्युसन। तर के हुन्छ त्यो आफ्नो सेल्फ कन्फिडेन्स बढाउन त्यहाँसम्म मेरो दिमाग नजाला कि, अगाडि ब्युटी प्रडक्ट देखिएला त्यसमा जाला नि त दिमाग। केही कुरा किनेर सल्युसन त्यो त धेरै इजी भयो नि त नि। आफूमा काम गर्नु, कनेक्सन बिल्ड गर्न खोज्नु त्यो भनेको सधैँ गाह्रो कुरा हो कि।
त्योभन्दा इजी कुरा चाहिँ गर्न खोजिन्छ कि।
तर फेरि कसरी खोज्ने? जस्तो हामी अलिकति, म यो विषय पढिरहेको छु, अझ प्रोफेसनल हुनु पो अलिकति अवेर छौँ होइन, अब थाहा नै छैन भने त अब थाहा नै हुन्न नि त।
त्यो त्यही हो, थाहा नै छैन भन्ने पनि त्यो। तर एउटा कुरा, यो हामीले कुनै कोर्समा टपिकमा पढेको कुरा त होइन।
होइन त, अलिकति अवेर भएरै जानेको हुन त।
होइन, त्यो अलिकति यति टाइप अफ यति जजमेन्ट त खासै हुनुपर्ने हो नि होइन, जस्तो कि मलाई खासै के कुराको कमी छ भनेर त अलिकति अब हाम्रो साइकोलोजीको कोर्स पढेर अलिकति यो कोपिङ मेकानिजमहरू बुझेर अलिकति इन्ट्रोस्पेक्सन बढी गरेँ मलाई होइन। तर त्यो कोर्सको भन्दा पनि यो अलिकति भित्रैपट्टिबाट आफै अलिकति सोच्न थाल्यो भने त आफै आन्सर आउनुपर्ने कुरा हो नि त नि होइन।
त्यो हो, नाइस।
तर त्यो ऊ पनि होला, त्यो मैले सोच्नुभन्दा अगाडि नै सल्युसन मेरो अगाडि आइसकेको हुन्छ नि त नि।
कि इग्नोरेन्स पनि हुनसक्छ होला नि त।
त्यही इग्नोरेन्स टाइपको, किनभने मलाई अब त्यही अघिकै इक्जाम्पलले मलाई मेरो लुक्समा इन्सेक्युरिटी छ, मैले सोच्दै गएँ भने सायद मलाई मेरो कन्फिडेन्स बढाउनुपर्छ भनेर मेरो त्यो सल्युसन दिमागमा आउला कि। तर त्योभन्दा अगाडि नै मैले एउटा एडभर्टिजमेन्ट देख्छु एउटा ब्युटी प्रडक्टको, अब मैले त्यो सोच्ने टाइम त हुँदै भएन कि, किनभने मेरो दिमाग त त्यो फल्स सल्युसनमा गइसक्यो कि, त्यसले मलाई हेल्प गर्नेवालामा त छैन, तर मेरो दिमागमा इम्प्रेसन त परिसक्यो कि खासै सल्युसन त त्यो हो भनेर।
ए यस्तो लाइक यता प्रब्लम छ, म यता फर्केन यता प्रब्लम देख्दिनँ भन्नेवाला तरिका होइन। ए त्यस्तो त्यस्तो हुने रहेछ। त्यसो भने जस्तो अब आफूमा भएको प्रब्लम जस्तै अब ओभरकम गर्नको लागि अब जस्तै कस्तो भन्दाखेरि आफू अलिकति सेटिस्फाई छैन भने त त्यो ग्रेजुअल्ली इमोसनहरू जुन छ नि होइन भन्ने त अब बेला बेला हुन्छ नि म्याम, जस्तै अब आफू स्याड भइरहेछ तर किन भइरहेछ थाहा नै हुँदैन होइन, हो त हुनसक्छ या केही एङ्गरहरू यताउता तरिकाले निक्लिन्छ होला नि त होइन। त्यो जस्तै अब कसो भन्दाखेरि मलाई यहाँ केही म केही कुरा सेटिस्फाई भएको छुइनँ भने म त्यो एङ्गरसँग चाहिँ लाइक एङ्गर या के अब चाहिँ इमोसन कसो भन्दाखेरि अस्ति सरसँग हाम्रो आशिष सरसँग कुरा गर्दाखेरि सरले चाहिँ अब लाइक अलिकति केटाहरूमा चाहिँ धेरै एङ्गरको इस्यु देखिन्छ भनेर चाहिँ भन्नुभएको थियो होइन।
इमोसनसित
अनि जस्तै अब म केही कुरामा सेटिस्फाई छैन भने म मेरो चाहिँ किन एङ्गरबाट चाहिँ निस्किन्छ होला?
त्यो इजी छ, त्यो सरले भनेकै कुरामा एड गर्दा एकदम सिम्पली भन्दाखेरि हाम्रो कल्चरले कस्तो सिकाएको छ भनेपछि केटाहरूलाई चाहिँ एङ्गर हुन एकदम सजिलो छ, केटाहरूलाई चाहिँ एङ्गर हुन एकदमै सजिलो छ क्या, कल्चरले सिकाइदिएछ केही कुरा भयो भने रिसाउन सजिलो छ। त्यसैको अर्को छ केटीहरूलाई चाहिँ के छ भनेपछि एङ्गर आउँदैन कि, कल्चरले एङ्गर हुने उनी दिएको छैन कि, राइटै दिएको छैन। केटीहरूलाई चाहिँ कसरी रिसाउने, रिसाएर के हुन्छ, रिसायो भने केटी भएर किन यति छुच्ची भएको त्यस्तो आउँछ नि त।
कस्तो राइट दिएको छैन भन्नाले म्याम?
त्यो कल्चरले त अधिकार नदिया हो नि त नि केटीहरूलाई रिसाउनलाई। केटीहरूको लागि सजिलो इमोसन के छ, केही नेगेटिभ भयो भने है, नेगेटिभको मात्र कुरा गरेर केटीहरूको लागि सजिलो इमोसन स्याडनेस छ। अब फेरि यसकै अर्को हेर्छ भने हाम्रो कल्चरले केटाहरूलाई चाहिँ फेरि स्याडनेसको अधिकार दिएको छैन, केटा भएर रुनु हुँदैन, सुरुबाटै भनेको छ नि बच्चैबाट केटा भएर किन रोइरहेको।
त्यो नि।
त्यो यसरी सेग्रिगेट गर्दैछ इमोसन पनि जेन्डरको बेसिसमा, केटीहरू भएपछि स्याडनेस, केटा भएपछि एङ्गर। अब त्यो हरेक कुरा जेसुकै नेगेटिभ भए पनि सिधै त्यही रियाक्सन आउँछ कि दुवैजनाको। केटीहरूको चाहिँ दुखी हुने, चित्त दुखाउने, केटाहरूको रिसाउने। अब त्यो के हुन्छ भनेपछि हामी त धेरै ऊ छौँ नि, नेचर is very complex होइन, हाम्रो त एभ्री इमोसनको केही मिनिङ छ। अब कतिवटा इमोसन त अब हामीले स्टडी गर्ने, साइकोलोजीले स्टडी गरेको कति इमोसनहरू छ, कति इमोसन सायद हुन्छ नि त्यो अहिलेसम्म कसैले एक्सप्रेस गरेर बुझ्न पनि नसके पनि त हुनसक्छ। तर भन्न खोजेको एभ्री नेगेटिभ कुराको रियाक्सन एङ्गर कि त स्याडनेस हुन थाल्यो भने के फरक त? मलाई अब भने नि, let's say होइन, अब म बाटोमा हिँडिरहेको छु, मलाई एकजना मान्छेले हिँड्दाखेरि ठोकेर गयो। अब let's say त्यो मान्छेले जानी जानिकन मसित ठोकिन आयो र त्यो मान्छेले झुकेर मसित ठोक्यो, डिफ्रेन्स छ नि होइन? त्यो सिचुएसन मैले देखेर मैले बुझिसकेँ डिफ्रेन्स छ भनेर होइन, तर रियाक्सन एउटै आएर त हुँदैन भन्नाले त्यो मान्छे त्यसको रियाक्सन आउँछ, आफ्नो इमोसनल रियाक्सन पनि त फरक हुनु पऱ्यो नि त नि।
हुनु पऱ्यो।
त त्यो फरक हुनु हामीलाई आउँदै आउँदैन भने नि, मलाई रिसाउनु पर्ने केही छ भने त म स्याड हुन्छु, किनभने मलाई बच्चादेखि त्यही सिकाएको हो भने, not just me, मैले इन जेनरल केटीहरू भने। अनि let's say केटाहरूलाई के हुन्छ, स्याड हुनुपर्ने कुरा छ भने रिसाइन्छ। अब त्यो भएपछि के हुन्छ, त्यो जेसुकै भए पनि त्यो बानी के त्यो नर्मलै त्यही भइसक्छ, अटोमेटिक मोडमा गइसक्यो कि। अब खासै चाहिँ के भएको थियो, तिमीलाई साँच्चीकै रिसाउनु पर्ने कुरा थियो कि खासै केही हुन्छ नि स्याड हुनुपर्ने कुरा थियो कि, अरू अझै ऊ भनौँ न कि त केही कुरा चित्त नबुझेर केही एक्सन लिनुपर्ने कुरा थियो कि, किनभने रिसाएर एक्सन लिनैपर्छ भन्ने त छैन नि त नि। अब भनौँ एकदम इजिली करेक्टेबल सिचुएसन कि मैले के गरिरहेको थिएँ, एउटा मिस्टेक भयो मेरो हातबाट भने म त्यसमा रिसाउनु थालेँ भने त त्यो करेक्ट गर्नु त मिलेन।
मिलेन।
तर अब नरिसाइकन त करेक्ट गर्नु मिल्ने, सेम थिङ म स्याड भयो भने त त्यो करेक्ट गर्नु नसकेर पनि त सक्छु नि त नि होइन। अब त्यसमा सिम्पल भनेको एकछिनको लागि ए ला भनेर सोच्ने, त्यसपछि त्यो करेक्ट गर्न मिल्ने थियो नि त नि, तर गरिएन।
त्यो त्यसमा अब अर्को क्वेसन के आयो भन्दाखेरि म्याम, जस्तै के छ भन्दाखेरि जस्तै कोही थेरापीमा गयो भने, काउन्सिलिङमा गयो भने होइन, अब काउन्सिलिङ भनेर त यसरी नै बसेर लाइक अब म्यामले अब जस्तो म के प्रब्लम छ सुन्नुहुन्छ नि त होइन। अनि जस्तो भने केटाहरूसँग यसो कुरा गर्दाखेरि के भन्छ भने थेरापी त हाम्रो लागि होइन, किनभने अब कोही पनि अब केटाहरू हुन्छ नि त्यहाँ काउन्सिलिङमा बसेर आफ्नो प्रब्लम सुनाएर त्यो प्रब्लमलाई त्यो हुन्छ नि खेलाएर बस्न चाहँदैन होइन। अनि एउटा मैले भिडियो हेर्दाखेरि के भन्यो भन्दाखेरि केटाहरूलाई बरु मोर एक्सन ओरिएन्टेड क्या अलिकति हुन्छ नि, बरु थेरापीमा बसेर काम के अरे त्यो आफ्नो प्रब्लमबारे सेयर गर्नुभन्दा बरु अलिकति म काम गर्छु कि होइन, त्यसबाट चाहिँ बरु म ओभरकम हुन सक्छु भन्ने त्यो भिडियोमा भनिरहेको थियो कि होइन। त्यो चाहिँ अब लाइक अनि अब त्यो थेरापी फेरि केटाको लागि हो कि होइन भन्ने कुरा नै आयो नि त।
त्यस्तो त त्यो भन्नै मिल्दैन, त्यो केटाको लागि केटीको लागि भन्दा पनि यसो भनौँ न, थेरापी मल्टिपल टाइप्सको हुन्छ। कुनैमा चाहिँ आफ्नो इमोसनको बारेमा बढी बोल्ने हुन्छ, कुनैमा अब बच्चाहरूलाई त इमोसनको बारेमा बोलाएर काम छैन, उनीहरूलाई आर्ट गराउला, आफूलाई के सुट गर्छ त्यो सबै मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अब केटाहरूलाई एक्सनले बढी सुट गर्छ भने एक्सनमा गयो हुन्छ, त्यसमा पनि कोही न कोही सेन्सिटिभ इन जेनरल भनौँ न, let's say त्यो होला होइन।
त्यो सबैले त भन्नु र पनि त मेरो साथीहरूसँग यसो कुरा गर्दाखेरि
तर पनि अब कसैलाई चाहिँ त्यो के भन्छ, कोही केटालाई आफ्नो इमोसनको बारेमा थाहा पाउनु मन छ भने उसलाई त्यो पनि त सुट गर्न सक्छ नि। यो इन जेनरल केटाहरूलाई होइन, अघि भनेको जस्तो केटाहरूलाई बच्चैदेखि आफ्नो इमोसन एक्सप्रेस गर्न आउँदैन। मलाई के इमोसन फिल भइरहेछ भनेर पनि कतिचोटि थाहा पाउँदैन कि, किनभने त्यो सिकाउँदै सिकाएन कि कसैले पनि आफ्नो इमोसनको बारेमा सोच्नु हुँदैन, इमोसन is for वुमेनवाला टाइपको मेन्टालिटी छ कि। केटाहरू त ऱ्यासनल हो, इमोसनल होइन भन्नेवाला टाइपको छ नि त नि। कसैले बोल्दैन तर सिकाउने त्यही हो कि, एकदमै सटल तरिकाले सिकाउने त्यही हो। अब त्यो हिसाबमा हेरेर चाहिँ केटाहरूलाई त्यो बच्चैदेखि जुन कुरा चाहिँ नगर भनिरहेछ, अचानक एउटा थेरापिस्टले त्यो गर्न लगाइदियो भने ऊ डेफिनेटली अनकम्फर्टेबल हुन्छ, डेफिनेटली हुन्छ है।
ए
त्यसमा त त्यो किनभने आजसम्म इमोसनको कुरा गर्न थाल्यो भने के हुन्छ, पेरेन्ट्सले पनि जिस्काएर होला त्यो के यति धेरै यति सानो कुरालाई यति ठुलो बनाएर,
अनि म्याम कहाँ केटी जस्तो गरेको भन्दा होइन।
साथीहरूले जिस्काउँछ होइन। अनि आजसम्म मैले केही कुरा गर्दाखेरि जहिले पनि सेम फिल भएको छ क्या, किनभने त्यो सबै रियाक्सनमा त उसलाई सेम फिल भइरहेको हुन्छ नि त नि, केटी जस्तो किन गरे भनेपछि उसलाई त सेम फिल भइरहेको हुन्छ। अब कसैले आएर ल तिम्रो कुरा गर भनेपछि यत्तिका वर्षदेखिको त्यो एउटा एसोसिएसन भइसक्यो कि आफ्नो इमोसनको बारेमा कुरा गर्दाखेरि सेमको एसोसिएसन। अब उसलाई त्यो सेम नै आउँछ, त्यो सेम आएपछि भन्नलाई उसलाई अप्ठ्यारो लाग्छ, सक्दैन, यो थेरापीमा गएर बसेर काम छैन भनेर। इजी सल्युसन अघि जुन भने नि, आफ्नो इमोसन त्यो आफ्नो सेम ओभरकम गर्नुभन्दा थेरापीकोमा बसेर मेरो काम छैन भनेर त्यो भन्नु भनेको त इजी सल्युसन भयो नि त नि। त्यो भएर चाहिँ त्यो गर्छ। अनि अघि भने जस्तै it's not necessary कि सबैजना त्यो थेरापी नै काम लाग्छ, कसैलाई ल एक्सन नै काम लाग्छ भने ठिक छ। थेरापीमा मान्छेहरू नर्मली आफ्नो इमिडिएट प्रब्लमको लागि जान्छन् होइन, आफ्नो पर्सनालिटीको पहिलेदेखिको इस्युजहरू डिल गर्नलाई भन्दा पनि अहिले इमिडिएटली मलाई केही कुराले डिस्ट्रेस भयो अनि त्यो बेलामा जाने हो नि त नि। त्यो थेरापीले होइन अरू कुनै कुराले ठिक गर्छ भने फाइन, त्यसमा केही प्रब्लम छैन, जसले ठिक हुन्छ गयो हुन्छ। तर कुरा के भनेपछि अल्टिमेटली लाइफमा ओभरअल आफ्नो डेभलपमेन्ट हुनको लागि आफ्नो इमोसनसित कनेक्सन त चाहिन्छ नि त नि। थेरापीमा गएर गर्नु मन छैन भने ठिकै छ, तर त्यो काहीँ न काहीँ त सिक्नु पऱ्यो।
यो मैले भन्न खोजेको कुनै कारणले थेरापी काम गर्दैन, नजाऊ, जेसुकैले काम गर्छ गऱ्यो हुन्छ। म त्यो फेरि सबैजनालाई काउन्सिलरकै जानुपर्छ भन्ने म कहिले भन्दिनँ होइन,
थेरापी जानुपर्छ भन्नु। ए।
किनभने कतिजनालाई त्यसले काम गर्दैन। फाइन, जहाँ गए पनि हुन्छ, आफ्नो लाइफ बेटर पारे भइहाल्यो, आफ्नो लाइफ बेटर पार्ने, अरूलाई दुःख नदिने, त्यही हो अल्टिमेटली होइन। तर के हुन्छ भनेपछि आफ्नो इमोसनसित कनेक्सन छैन, आफ्नो इमोसनल अन्डरस्ट्यान्डिङ छैन, आजकलको टर्म सुनेको छ नि, इमोसनल इन्टेलिजेन्स छैन भने लाइफमा सधैँ गाह्रो हुन्छ। त्यो अब सब हुन्छ हुने नहुने कुरा होइन, इमोसनल इन्टेलिजेन्स हाई छ भने लाइफमा धेरै कुरामा सजिलो हुन्छ र पर्टिकुलरली आफ्नो वरिपरिको मान्छेलाई सजिलो हुन्छ रिलेसनसिपको कुरामा कि एनी फर्म अफ रिलेसनसिपमा। किनभने इमोसनल इन्टेलिजेन्स हाई छ भने के हुन्छ, म कोही इमोसनल इन्टेलिजेन्स हाई भएको मान्छेसित गफ गर्छु भने यो मान्छेले मेरो कुरा बुझ्छ भनेर म यतिकै फिल हुन्छ कि। तर लो भएको मान्छेसित कुरा गऱ्यो भने त जे भने नि बुझेको छैन।
त्यो हुनसक्छ। हो।
अनि त्यो ओभरअल लाइफमा emotion is one important aspect. यो इमोसनल इन्टेलिजेन्स मात्र भएर हुन्छ भने केही पनि त्यस्तो कुनै पनि कुरा हुँदैन होइन, तर it is one important aspect. अब त्यो कुरा त सिक्नु पऱ्यो नि काहीँ न काहीँ। थेरापीमा नसिक्ने भयो भने केही छैन, तर काहीँ त सिक्नु पऱ्यो, आफूमा त काम गर्नु पऱ्यो। थेरापी भनेको अल्टिमेटली आफूमै काम गर्ने त हो नि होइन। त्यो काउन्सिलरले थेरापिस्टले हेल्प गरिदिने हो त्यो गर्न, त्यो इन अ वे गाइड गरिदिने हो त्यो प्रोसेसबाट।
यसो सल्युसन यो भनेर भन्ने चाहिँ होइन।
त्यो गाइडेन्स फेरि टेक्निकली भन्दाखेरि काउन्सिलिङ is not guidance भनेको कुन सेन्समा भन्दाखेरि चाहिँ सल्युसन दिने होइन, तर त्यो उसले आफ्नो सल्युसन भेट्टाउने प्रोसेस जुन छ नि त्यो प्रोसेसबाट गाइड गरिदिने त हो नि त नि। सल्युसन त उसले आफै निकाल्छ, तर त्यो उसको त्यो प्रोसेस त हेल्प त गरिदिनु पऱ्यो नि त नि।
फेरि यहाँ सुन्नेले फेरि हुन्छ नि अब मेरो सल्युसन आफै निकाल्नु आफै पैसातिर जानु भन्ने कुरा नै आउला होइन।
होइन, त्यो त त्यो सल्युसनको लागि गइरहेको होइन नि त नि। थेरापी भनेको त भने नि त्यो प्रोसेसबाट गाइड गरिदिने मान्छेको लागि गइरहेको। अनि त्यो मान्छे चाहिँदैन भने फाइन, कतिजना धेरै म्याक्सिमम् मान्छेलाई साँच्चीकै भन्नुभयो एउटा राम्रो साथी चाहिएको हुन्छ, त्यति भए पुग्छ कि हरेक सिचुएसनमा कुनै एउटा राम्रो साथी जसले चाहिँ त्यो गाइड गरिदिन सक्छ, त्यति छ भने भयो, किन पैसा तिर्नु पऱ्यो त थेरापिस्टकोमा?
उनका साथीलाई ट्रमा डम्प हानिदिनु त भन्ने यस्तो कुरा नि आउँछ होइन म्याम।
होइन, त्यो त्यही त हो नि, त्यो साथीलाई ट्रमा डम्प गर्नेको कुरा होइन। त्यो कस्तो भन्दाखेरि जुन त्यो कनेक्सन चाहिन्छ भने नि, म्युचुअलिटीवाला रिलेसनसिप, एकअर्कालाई साँच्चीकै जेन्युन केयर, लभ, रेस्पेक्ट गर्नेवाला रिलेसनसिप, त्यसमा त्यो कुरा भइहाल्छ नि। अब अति नै त्यो गाह्रै हुने गरिकन तिम्रो साथीलाई नै गाह्रो हुने गरिकन त गर्नु भएन, त्यो डिफ्रेन्ट कुरा भएन। तर धेरै जसो मान्छेको प्रब्लम चाहिँ साथीहरूले डिल गर्छन्, साथीहरूले डिल गरिदिन सक्छन् कि। अब कस्तो हुन्छ कहिलेकाहीँ भन्दाखेरि दुईजना एकदम क्लोज साथी छ, एकजना दुवैजनालाई केही नराम्रो कुरा भइरहेछ भने दुवैजना विक छ भनौँ न, इमोसनली विक भइरहेको स्टेजमा चाहिँ आफ्नो साथीको लोड लिन सकिन्न कि। साथीको लोड लिने भने म आफू स्ट्रङ भएर मात्र हो, त्यो आफू पनि विक छ भने त्यसले मलाई झन् नै गाह्रो पार्छ। त्यस्तो सिचुएसनमा छुट्टै भयो। कसै कसैको त्यस्तो साथी नै हुँदैन।
म ठ्याक्कै त्यो क्वेसन गर्दै म्याम, जस्तो अब कोही कोही हुन्छ म्याम साथी नै हुँदैन, त्यस्तो बेला चाहिँ
होइन, त्यस्तो भयो भने काउन्सिलर कहाँ छ के भन्नु, भन्नु खोज्छ साथी नै भन्ने होइन कि लाइफमा जुनसुकै रिलेसनसिपमा पनि त्यो अनि फेरि त्यो एकजना मान्छे नै हुनुपर्छ भन्ने पनि छैन कि।
ए त्यस्तो कोही पनि एउटा मान्छे कुरा बुझिदिने मान्छे।
मलाई लाइफमा यति धेरैवटा इस्युजहरू आउला, कुनै एउटा इस्युमा यो मान्छेले चाहिँ मलाई सपोर्ट गरिदिन सक्ला कि, तर अर्को इस्युमा त्यो मान्छेले सपोर्ट गर्न नसक्ला, अर्को इस्युमा अर्कै मान्छेले सपोर्ट गर्न सक्ला होइन। त्यस्तो गर्नु भए गरे हुन्छ। थेरापी कहीँ जानुपर्छ भन्ने छैन। Therapy is one of the options भनौँ न।
ए
100% त्यहाँ गएर सबै ठिक हुन्छ कि त्यहाँ नगइकन हुँदैन वाला चाहिँ युजली मैले त्यस्तो केस अब त्यो कस्तो अब स्किजोफ्रेनिया छ, डेल्युजन छ, हेलुसिनेसन भइरहेछ, उसलाई सिम्पली भन्दाखेरि उसलाई साइकोलोजीको टर्ममा भन्दाखेरि साइकोसिस छ। साइकोसिस भनेको रियल के हो र अनरियल के हो भनेर छुट्याउन नसक्ने स्टेज। हामी सधैँ निदाउँछौँ, सपना देख्छौँ नि होइन, त्यो सपना देखिन्जेल एकछिनसम्म त्यो त रियल हो होइन, त्यो त अनरियल कुरा हो नि त सपना।
हजुर।
त्यो एकछिनसम्म त्यो हाम्रो लागि रियालिटी हुन्छ, तर बिहान उठेपछि त हामी छुट्याउन सक्छौँ नि रियालिटी के हो अनरियल। त्यो अनरियल कुरा छुट्याउन सक्छौँ।
अनरियल के हो भन्ने कुरा।
अब त्यो हामीलाई अब त्यो सपना पनि देख्नु पर्दैन, इभन डे ड्रिमिङ गरेर हुन्छौँ बाटोमा भनौँ न, क्लासमा बसिरहेको छ, अल्छी लाग्यो भने डे ड्रिमिङ चल्छ नि, तर थाहा हुन्छ नि त्यो अनरियल हो भनेर।
हजुर।
कहिलेकाहीँ कसै अब त्यस्तैमा यो डेल्युजनवाला भयो होइन, कि आफ्नो दिमागमा चलिरहेको थट रियल हो कि होइन भनेर बुझ्ने। अब हेलुसिनेसनमा के हुन्छ, कहिलेकाहीँ मलाई कसैले बोलाएको भनेर म सुन्छु कि मेरो आमा कोही मैले चिन्ने मान्छेले मेरो नाम बोलेको सुन्छु बाटोमा यतिकै हिँड्दा, पछाडि हेर्दाखेरि त्यो मान्छे छैन। अब त्यो मान्छे छैन भने त्यो मेरो इमेजिनेसन थियो भनेर भयो होइन, छुट्याउन सकेँ। अब कोही कोही मान्छेले त्यो केही पनि छुट्याउन सक्दैन कि रियालिटी के हो के अनरियल हो भनेर, उसले त्यो आवाज नै रियल भन्ठान्छ। उसको डे ड्रिमिङमा जे थट्सहरू चलिरहेछ साँच्चीकै भइरहेछ, अरू एकदम पर्टिकुलर पर्टिकुलर टाइपको थट्सहरू हुन्छ, त्यसमा धेरै नजाऊँ। तर मैले भन्न खोजेको बेसिक कुरा रियालिटी के हो र अनरियल के हो भनेर छुट्याउनु कसैले सक्दैन भने त्यो केसमा सायद चाहिँ थेरापी पनि नभनौँ, म चाहिँ साइकेट्रिक मेडिकेसन नै जरुरी हुन्छ। त्यसमा अरू केही कुराले अल्टरनेटिभ रिप्लेस हुन्न।
यो कुरा त फेरि कस्तो मान्छेले भूत देख्यो भन्छ नि, त्यो त फेरि त्यसमा यसमा ए कल्चर कुरा नजाऊँ हामी।
त्यो अब कल्चरको कुरा आउँछ यसमा, कल्चरको कुरा आउँछ यसमा, अब हुन्छ नि टक्क।
त्यो कल्चरल इन्फ्लुएन्सले चाहिँ हाम्रो साइकोलोजीमा पनि कतिको इफेक्ट पार्छ? किनभने इफेक्ट पार्छ त बुझेको छ होइन, तर कतिको चाहिँ एउटा मान्छेको होल आइडेन्टिटी नै कल्चरमा बेस्ड हुन्छ।
अब म एकदमै सिम्पल इक्जाम्पल दिन्छु है, एउटा सोसल कन्स्ट्रक्सन थ्योरी भनेर भन्छ कि, यो साइकोलोजी पनि होइन, जस्ट इन जेनरल ह्युमेनिटिजमा युज हुने थ्योरी हो। त्यसमा चाहिँ एउटा राम्रो इक्जाम्पल एउटा दिएको छ कि लेट्स चाहिँ होइन, दुईजना मान्छे छ, एउटा कुनै सोसाइटीमा छ, त्यो सोसाइटीमा छ, अनि त्यसपछि उनीहरू दुईजना चाहिँ एउटा आइल्यान्डमा कहीँबाट पऱ्यो, सिपरेक भएर जाओस् जसोसुकै होस्, आफै इन्टेन्सनली जाओस्, जस कुनै एउटा आइल्यान्डमा पऱ्यो, त्यो आइल्यान्डमा कोही पनि मान्छेहरू छैन। अब तिनीहरू दुईजनाले त्यहाँ फ्यामिली स्टार्ट गर्यो। त्यो फ्यामिली स्टार्ट गर्दाखेरि तिनीहरूले अरू कोही पनि इन्फ्लुएन्स नभएपछि आफ्नो अनुसारले रुल बनायो, त्यो बनायो होइन। अब त्यसमा के हुन्छ भनेपछि अब उनीहरूको बच्चाहरू जन्मिन्छ होइन, त्यो बच्चाहरूले त जन्मेदेखि त्यो रुल मात्र देखाएको छ कि त्यो दुईजना मान्छेले जे ह्यापेजार्ड रुल बनायो त्यही रुल मात्र देखेको छ। अब त्यो मात्र देखेपछि उसलाई के हुन्छ भनेपछि त्यही नै रियालिटी हो, त्यो बाहेक अरू केही कुरा छैन। Let's चाहिँ सिम्पली भनौँ, अब त्यो फर इक्जाम्पल त्यो पर्टिकुलर आइल्यान्डमा चाहिँ हाम्रोमा एकदम सिम्पल इक्जाम्पल, हाम्रोमा के छ इन जेनरल केटीहरूको कपाल लामो हुन्छ, केटाहरूको छोटो हुन्छ होइन। लेट्स चाहिँ त्यहाँ चाहिँ उल्टो गरिदियो, केटाको कपाल लामो केटीको कपाल छोटो गरिदियो अरे होइन। ठक्क जुन हाम्रो बोइस कट भन्छ केटीहरूलाई गऱ्यो गऱ्यो। अब त्यो उसको जन्मेको बच्चाले त त्यही मात्र देखाएको छ, उसको दिमागमा के कन्सेप्ट पर्छ, केटीहरूको कपाल छोटो हुन्छ केटाहरूको लामो हुन्छ। एकदम सिम्पल इक्जाम्पल दिएको है। अब उसलाई त्यही नै रियालिटी भइसक्यो कि, अनि त्यसपछि गएर जो जो त्यो सोसाइटीमा मात्र जन्मिएछ त्यसमा मात्र हुर्केछ सबैलाई त्यही मात्र रियालिटी हुन्छ। अब उसले गएर लेट्स चाहिँ यहाँ आएर हाम्रो सोसाइटीमा देख्यो भने ठक्क अपोजिट हुन्छ, हुन्छ नि होइन, त्यो क्ल्यासेसहरू हुन्छ। कल्चर भनेको चाहिँ त्यो हो कि हामी बच्चैदेखि सिम्पली भन्ने भए हामी बच्चैदेखि हामीलाई केही पनि थाहा छैन जन्मिने बेलामा, सोसियल रुल्स त छोडिदिउँ, नेचुरल रुल्स पनि थाहा छैन। देखाएको छ नि होइन, बच्चाले यतिकै सुत्दा सुत्दै सामान माथि टाउको माथि लगेर छोडिदिन्छ, त्यो खस्छ नि, उसलाई खस्छ भन्ने पनि थाहा छैन, ग्राभिटीको रुल नै थाहा छैन उसलाई बेसिक केही पनि रुल थाहा छैन होइन।
खस्छ
उसले त्यो बिस्तारै बिस्तारै सिक्दै जान्छ। अब कल्चरको रुल्स पनि त्यही हो कि उसले आफ्नो फ्यामिलीमा हुर्किँदै जाँदाखेरि जे जे देखिरहेछ नि, अघि भने जस्तै केटीको कपाल लामो हुनुपर्छ, केटीले यस्तो टाइपको लुगा लाउनुपर्छ, केटाको कपाल छोटो हुनुपर्छ, यस्तो टाइपको लुगा लाउनुपर्छ, सबै कुरा उसले देख्दै जान्छ, सिक्दै गर्छ जान्छ क्या। एउटा मान्छेले यस्तो सिचुएसनमा कसरी बिहेभ गर्ने त्यो सबै कुरा सिक्दै जान्छ कि। कल्चर भनेको त्यो हो कि के ठिक छ के बेठिक छ, उसको एउटा केही पनि नभएको मान्छेलाई सबै वर्ल्ड भ्यू नै जुन आउँछ नि त्यो कल्चर हो। अब बच्चैदेखि सिकेको कुरा उसलाई चेन्ज गर्नु धेरै गाह्रो हुन्छ।
त्यस्तो बेला चाहिँ अलिक थेरापी काम लाग्छ होइन?
थेरापी अब यस्तो त्यो कल्चरको कुरा रङ छ भनेर पनि त भन्न मिल्छ कि मिल्दैन?
म त अलिक बुझेन त्यो अलिक।
अब त्यो केही कुरा चेन्जै गर्नुपर्ने छ कि छैन भन्ने कुरा।
जस्तै अब कुनै ल मानौँ मेरो कल्चरमा कुनै एउटा चिज खराब छ होइन, त्यो छ होइन म्याम भने अब त्यो मेरो लागि त एकदम रियालिटी हो जस्तो हुन्छ नि त होइन। त्यो चिजलाई चेन्ज गर्नु पऱ्यो भने यो चाहिँ अलिकति ठिक छैन भनेर गर्नु पऱ्यो भने त त्यसको लागि चाहिँ कसरी के गर्ने?
हाम्रो ट्रेडिसनली जुन हिसाबले थेरापी गर्छ त्यसले त काम गर्दैन। हाम्रो यो साइकोलोजी फिल्डको ठुलो विकनेस भनौँ, थेरापी भने एकदमै इन्डिभिजुअल बेस हुन्छ, कल्चरल चेन्जेसहरू ल्याउने भन्दा नि र इन्डिभिजुअलको चेन्जेसहरू ल्याउनेमा हुन्छ। एउटा लिमिटेसन विकनेस नै भन्छु। अहिले कतिवटा फिल्ड्स अफ साइकोलोजीले चाहिँ हुन्छ नि, त्यो एउटा एडभोकेसी गर्नुपर्छ, कम्युनिटी साइकोलोजीको कुरा आएको छ, इन्डिजिनियस साइकोलोजीको कुरा आएको छ, त्यसले चाहिँ अलिकति बढी कल्चरलाई उ गरेछ होइन। तर इन जेनरल साइकोलोजीले कुनै पनि फिल्डले र साइकोलोजी इन्क्लुडिङ एक्युजेसन नै छ कि समाजमा भएको नराम्रो कुराहरूलाई चाहिँ पर्पेचुएट गरिरहेछ। इक्जाम्पल्सहरू पनि टन्नै छ नि होइन।
मतलब
जस्तो अब भन्दाखेरि पहिला के भयो, हिस्टेरिया थाहा छ? हिस्टेरियाको मिनिङ, त्यो वर्डको मिनिङ के हो थाहा छ नि?
त्यो अलिक केटीहरू अलिकति सेक्सुअली ड्रिभन हुन्छ भनेर पहिला भन्थ्यो होइन।
अनि त्यो पनि होइन, अलिकति त्यो हिस्टेरिया वर्डको एक्चुअल रुट भनेको चाहिँ युटेरस हो। अनि हिस्टेरिया भने चाहिँ ऱ्यान्डमली बस्दा बस्दै कसैलाई एकदमै सिम्टम्स आउँछ, सिजर जस्तो। सिजर भनेपछि त्यो एपिलेप्सीवाला टाइपको सिम्टम आउँछ, तर त्यो एपिलेप्सी हुन्न, उसको बायोलोजिकली केही पनि भए हुन्न, त्यो सबै साइकोलोजिकली भएको हुन्छ र एकछिन अनकन्सियस हुन्छ, के के हुन्छ होइन। अनि अब हाम्रो 100 वर्ष अगाडि भनौँ न, यो सिगमन्ड फ्रोइडहरूले स्टार्ट गर्दाखेरि सबैभन्दा बढी पेसेन्ट डिल गरेको हिस्टेरियाकै थियो होइन। अहिले त त्यो वर्ड पनि युज गर्दैन, किनभने हिस्टेरिया वुमसित युटेरस भनेर चाहिँ त्यो सेक्सिस्ट भयो भन्ने हिसाबले त्यो वर्ड पनि अहिले युज गर्दैन, कन्भर्जन डिसअर्डर भन्छ। तर के भन्यो त्यतिखेरको साइकोलोजिस्टहरूको धारणा चाहिँ के थियो भनेपछि हिस्टेरिया भनेको चाहिँ साइकोलोजीबाट जन्मेको होइन, यो मेडिकल साइन्सबाट आएको एउटा कन्सेप्ट चाहिँ कुनै बेलामा के थियो भनेपछि किन हिस्टेरिया भन्यो भनेपछि त्यो केटीहरूमा मात्र हुन्छ, केटीको त्यो युटेरस चाहिँ आफ्नो बडीमा पोजिसन चेन्ज गरिराख्छ अनि जुन ठाउँमा पुग्यो त्यहाँ चाहिँ सिम्टम आउँछ, त्यो भनिन्थ्यो होइन। अनि हाम्रो साइकोलोजीमा पनि एउटा पोइन्टमा कस्तोसम्म गऱ्यो भनेपछि त्यो तिमी भने जस्तै सेक्सुअल ड्रिभन पनि एउटा भन्छ, अर्को चाहिँ केटीहरूले बढी पढ्यो भने चाहिँ उसले अब हाम्रो सोसाइटीमा त्यो पढेको कुरा भनौँ न बढी केपेबल भयो भने आफ्नो क्यापेसिटी एक्सप्रेस गर्न पाउँदैन, 100 इयर्स अगाडिको कुरा। र त्यो कारणले गर्दाखेरि चाहिँ केटीहरूलाई त्यो फ्रस्ट्रेसनको कारणले गर्दा चाहिँ यो यस्तो सिम्टम आउँछ। अब के गर्यो भनेपछि यतिसम्म पनि ठिक छ, यो पनि it makes sense होइन, यो लजिक मेक्स सेन्स। तर अब त्यसमा सोसाइटीलाई उसको त्यो क्यापेसिटी एक्सप्रेस गर्न दिने कि केटीलाई पढ्न रोक्ने? अब यहाँ चाहिँ बढी त्यो इन्डिभिजुअलमा काम गर्यो कि सोसाइटीमा त काम कहिले गरेकै छैन। साइकोलोजिकल टेस्टहरूले कुनै पर्टिकुलर रेस चाहिँ बढी केपेबल, वाइटहरू चाहिँ बढी इन्टेलिजेन्ट अनि ब्ल्याकहरू चाहिँ लेस इन्टेलिजेन्ट भनेर फेभर गर्ने हिसाबमा धेरै भएको, त्यो धेरै कन्ट्रोभर्सीहरू छ होइन। 1970sमा ठुलै कन्ट्रोभर्सी भएको थियो। यस्तो हिसाबले हाम्रो समाजको स्टेटसको जे छ, जुन ग्रुप चाहिँ माथि छ, जुन ग्रुप चाहिँ तल छ, त्यो चाहिँ झनै रिइन्फोर्स गरिदिरहेको साइकोलोजी एज अ फिल्डले भन्ने त्यो एक्युजेसन्सहरू धेरै छ।
ए
अब कति हिसाबमा अब हुन्छ नि, अझै पनि त्यो फेमिनिस्ट साइकोलोजी भनेर पनि आउँछ होइन। अब ल सिम्पली भनौँ, कोही फिमेललाई आफ्नो म्यारिज लाइफमा सेटिस्फ्याक्सन छैन, उसलाई त्यो एक्सप्रेस गर्न सकिरहेको छैन आफूलाई चित्त नबुझेको कुराहरू कति भन्ने होइन। साइकोलोजिस्टकोमा गयो भने तिमीलाई त्यो एक्सप्रेस गर्न सिक भनेर सिकाउँछ कि त्यो कारणले डिप्रेसन भएको छ भने ठिकै छ, यो नर्मल हो भनेर सिकाउँछ, धेरै फरक पर्छ नि। अब यो फेमिनिस्ट साइकोलोजीले चाहिँ के गर्छ भनेपछि त्यो उसलाई चाहिँ आफ्नो एक्सप्रेस गर्न सिकाउनु पर्छ, उसलाई हुन्छ नि आफ्नो रिलेसनसिपमा बलियो बनाउनु पर्छ भनेर त्यो रिसेन्टली आएको भयो। धेरै लामो टाइमसम्म चाहिँ त्यसमा यस्तै हो डिप्रेसन डिल गर्ने, you should not be depressed त्यति मात्र कुराले त भनेर सिकायो के। त्यो हिसाबमा चाहिँ एक्युजेसन्सहरू टन्नै छ र भ्यालिड एक्युजेसन्सहरू लाग्छ है मलाई चाहिँ। अनि
तर म्याम त्यो हामी यता त गयौँ, हिस्टेरियाको त्यो कज चाहिँ के रहेछ म्याम त्यो चाहिँ अलिक
कज होइन, त्यही कज त्यही नै हो, फ्रस्ट्रेसन हो।
ए, त्यो म्यामले एउटा त्यो भिडियो देख्नु, नेपालमा खै कुन गाउँमा त्यो स्टुडेन्टहरूले पुरै त्यो जो बढी काम्नेहरू यताउता।
अल्टिमेटली हुन्छ। अँ, स्ट्रेस ट्रमा, स्ट्रेस ट्रमा त्यस्तोहरूबाट हुन्छ कि हिस्टेरिया। अब त्यो हिस्टेरिया चाहिँ फेरि इन्ट्रेस्टिङ के छ भनेपछि एकजनालाई भएपछि वरिपरिको मान्छेहरू पर्टिकुलरली अट्याच छन् भने अरूहरूलाई पनि हुन्छ कि।
कसरी त्यो चाहिँ फेरि?
मास हिस्टेरिया भनेर भन्छ, मास कन्भर्जन डिसअर्डर भन्छ भनौँ न अहिले। त्यो चाहिँ कस्तो भनेपछि त्यो पर्टिकुलरली यो कस्तो सिचुएसनमा हुन्छ भनेपछि कमन स्ट्रेस छ भने कि
जस्तो एक्जामको प्रेसरहरू।
एक्जामको प्रेसर पनि माइट बी होइन, उनीहरूलाई कि कमन स्ट्रेस चलिरहेछ नि त नि। एकजनालाई भएपछि त्यो अब हाम्रो साइकोलोजी एकदमै रमाइलो छ, इन्ट्रेस्टिङ छ कि हिसाबमा भनेपछि इन्फ्लुएन्स हुन्छौँ क्या हामीहरूबाट, त्यो कन्टामिनेसन भए जस्तो हुन्छ कि उसलाई भयो
तर साइकोलोजिकल प्रब्लम त कसरी त्यो फेरि लाइक इन्ट्रेस्टिङ कुरा हो नि त यो त होइन?
हुन्छ हुन्छ कसरी भन्नु
कसरी ल मलाई एउटा केही प्रब्लम छ, अब हजुरलाई पनि त्यो ट्रान्सफर हुन्छ भन्नु त अब Bluetooth device connected successfully भने जस्तो
होइन, let's say कहिले एउटा होइन यस्तो
होइन, त्यस्तो त्यस्तो हो नि त।
होइन, कहिले कोही डिप्रेसनको पेसेन्टसित गफ गरेको छु
अब
होइन, भन्नु पर्दैन को भनेर भन्नु पर्दैन, स्ट्रेन्जर
होइन, को भनेर भन्नु खोज्छ नि, तर अब साथीहरू आफै डायग्नोस चाहिँ अब सेल्फ डायग्नोस्डवाला त म त डिप्रेस छु यार ब्रो भन्नेवाला त छ।
सेल्फ डायग्नोसिसवाला होइन, ल त्यो छोडिदियो, त्योवाला होइन, कोही कोही चाहिँ एकदमै साँच्चीकै भेरी स्याड मान्छेसित गफ गरेको छु।
त्यस्तो त फेरि छैन म्याम मेरो सर्कलमा।
ल ल
म मेरो सर्कलमा धेरै गफ हान्ने मै हुन्छु, म अरूलाई त्यसरी बोल्न दिइरहन्न अनि।
अब ल त्यसो भए इन जेनरल के हुन्छ भनेपछि एउटा डिप्रेसनको पेसेन्टसित गफ गरेपछि आफै स्याड हुन थालिन्छ कि। अनि आफ्नो मुड अलिकति लो भइरहेको मान्छे बेलामा तिम्रो कहिले मुड लो त हुन्छ होला नि,
फिलिङको सेयर गर्न आउँदैन, भर्खर यो कुरा गऱ्यो।
तर मुड लो त हुन्छ नि, त्यसो बेलामा कोही मान्छे एकदमै राम्ररी हाँसेर तिमीसित मजाले गफ गरेर गयो भने के हुन्छ मुड?
हुन्छ, अलिकति जली त हुन्छ होइन, चिल होला।
एकछिन 5 मिनटको इन्टरेक्सनबाट मुड त कन्टेजियस हुनसक्छ भने त्यो त एकदमै अट्याचमेन्ट मान्छेसित त हुनसक्छ नि त नि। त्यो हुन्छ। त्यो कस्तो भन्नु, उसको मलाई सरेको नै पनि होइन, मुड सरे पनि होइन, तर उसको मुडले मेरो त्यो मुड ट्रिगर गर्छ कि। मेरो न्युरोन्सको कन्सेप्ट सुनेछ?
छैन छैन।
त्यो चाहिँ अब अलिकति बढी फिजिकल पनि भयो। जस त्यो ठक्क अब तिम्रो केही पर्टिकुलर हातको मुभमेन्ट छ भने मेरो ब्रेनमा पनि मेरो त्यही, मैले त्यही मुभमेन्ट हेर्दाखेरि त्यही नै ब्रेनको त्यही मुभमेन्ट चाहिँ गर्नेवाला जुन ब्रेनको पार्ट हुन्छ नि त्यही फायर भइरहेको हुन्छ कि।
मैले हात चलाएँ भने म्यामको पनि त्यही
हात चलायो भने म चलाउने भन्दा पनि त्यो कपी गरिन्छ कि, हामी त्यसरी कपी गर्छौँ कि,
मतलब भन्नु खोज्नु आफ्नै ब्रेनमा चाहिँ कपी गरिदिन्छ।
आफ्नै ब्रेनमा कपी हुन्छ। अनि होइन इन जेनरल याद गर न, कोही मान्छे चाहिँ त्यस्तो फेस टु फेस कुरा गरिरहेछ भने बिस्तारै बिस्तारै उसको ह्यान्ड मुभमेन्ट्सहरू कपी गरिन्छ।
ए
त्यो जस्ट मेबी त्यो अघि भने जस्तो किन हुन्छ भनेर म त्यति डिटेलमा थाहा भएन, तर मेबी त्यो अघि भने जस्तो त्यो कनेक्सन पनि त हुनसक्छ।
एकअर्काको कनेक्सन फिल गर्नलाई।
कनेक्सन खोजेर चाहिँ कपी भइरहेको। अरूलाई चाहिँ कोही एकदमै भन्यो नि यो मास हिस्टेरियाको केसमा एकदम अट्याच मान्छेहरूमा बढी हुन्छ होइन, क्लासमेट्सहरू युजलीदेखि नै
म्याम जस्तो एकदम अट्याच भन्न खोज्नु खोज्छु, त्यो भन्नु चाहिँ कस्तो?
क्लासमेट्सहरू जस केही अट्याचमेन्ट हुन्छ नि त नि, बच्चैदेखि कति वर्षदेखि सँगै बसेको।
ए त्यो लाइक 1 देखि 10सम्म पढ्यो भने
अब यसो कोही ऱ्यान्डम बाटोमा स्ट्रेन्जर कसैलाई के भयो भने मलाई त्यो हुने चान्स त्यति हुन्न कि। त्यो कसैलाई बाटोमा हिँड्दा हिँड्दै सिजर भए जस्तो सिम्टम आयो भने मलाई हुने चान्स त्यस्तो हुन्न। यो मास देखिने भनेको चाहिँ युजली स्कुलमा एउटा बच्चालाई स्टार्ट हुन्छ, त्यो एउटा एज ग्रुप पनि कुरा हो है, यो एडोलेसेन्समा बढी एउटा बच्चालाई स्टार्ट हुन्छ, त्यसपछि अर्को बच्चालाई सिमिलर सिम्टम हुन्छ, अनि त्यस्तो कपी हुँदा हुँदै लगभग त्यो एन्टायर क्लासरुममै त्यो सिम्टमहरू आउनु थाल्छ कि। र फेरि रमाइलो कुरा कन्भर्जन डिसअर्डरको सिम्टमहरू धेरै फरक हुन्छ, कसैलाई कस्तो सिम्टम हुन्छ, कसैलाई कस्तो सिम्टम हुन्छ, त्यो एकदमै कमनली नै सिम्टम भन्ने हुँदैन। बेसिक कुरा भनेको सिजर जस्तो सिम्टम तर नो बायोलोजिकल बेसिस, त्यो यसको भित्रपट्टि भएको कुरा चाहिँ।
एकछिन बायोलोजिकल बेसिस भन्नु नि म्यामले, केटालाई त फेरि भएको त त्यस्तो सुनेको छैन नि त फेरि,
अनि केटाहरूलाई पनि हुन्छ, तर कम्पेरिटिभली केटीहरूलाई बढी हुन्छ।
जो जेन्डर बायस भन्न होइन।
जेन्डर बायस भन्दा नि यस्तो हो, यो त बेसिक कुरा चाहिँ बुझ्नै पर्छ, यो मेल फिमेलमा डिफ्रेन्सेस हुन्छ, त्यो एकदम प्राइमेरी कुरा होइन। त्यो बायोलोजिकल डिफ्रेन्सेस हुन्छ कतिवटा, कतिवटा चाहिँ कल्चरल रिलेटेड डिफ्रेन्सेस हुन्छ। अब यहाँ त्यो भने नि, त्यो जुन अगाडि भनेको थिएँ नि, आफ्नो पोटेन्सियल रिच गर्न नसकेको भएर फ्रस्ट्रेसन, त्यो त बढी फिमेललाई हुने चान्स भयो नि त नि। अहिले चाहिँ त्यही नै कज हो भने केटीहरूले स्ट्रेस बढी दिमागमा लिएर आउँछ। अघि जुन स्याडनेस र एङ्गरको कुरा गऱ्यो नि, सेम हो।
हजुर हजुर।
एङ्गर भएपछि के हुन्छ भनेपछि गाली गरिन्छ, एक्सप्रेस भयो कि। स्याडनेस भन्ने आफ्नो भित्र हुन्छ कि। इन्टर्नलाइजिङ र एक्सटर्नलाइजिङ टेन्डेन्सी भनेर भन्छौँ। जेनरली केटीहरूको इन्टर्नलाइजिङ हुन्छ। त्यो भनेको मलाई केही कुराले नराम्रो लागेको छ भने त्यो म भित्र नै गुम्सेर बसिन्छ। Not all, generally भनेर है, म भित्रै गुम्सेर बस्छ, म बाहिर एक्सप्रेस गर्दिनँ, त्यो भएपछि मलाई नै प्रब्लम हुन्छ। केटाहरूको चाहिँ के हुन्छ, बच्चैदेखि नै केटाहरूको चाहिँ एक्सटर्नलाइजिङ टेन्डेन्सी, त्यो भनेको उसलाई के कुरा चित्त बुझेको छैन भने
बरु कुटिदिन्छु भनेर।
कुटिदिने।
अझै डोमेस्टिक भोलेन्सहरू पनि अलिकति केटामा बढी देखिन्छ भन्ने त
त्यो पनि हो। त्यसमा अरू पनि मल्टिपल कारण छ डोमेस्टिक भाइलेन्समा त। एउटा त कल्चरले दिएको पनि हो नि त नि।
हाम्रो पुर्खाहरूले त्यत्रो माऱ्यो भन्ने एउटा तरिका
पुर्खाले पुर्खा माऱ्यो भन्दा पनि यस्तो होइन
वारमा जाँदाखेरि भन्न खोज्दा फेरि बुढी कुट्यो भन्न खोजेको त होइन होइन, वारमा जाँदा।
होइन होइन, त्यो होइन। कल्चरले के हिसाबमा दिन्छ भने डोमेस्टिक होइन, अझै पनि नेपालको कुनै गाउँहरूमा गयो भने, अब सर्टन गाउँहरूमा त्यो एन्टायर सोसाइटीमा नै वाइफलाई कुट्नु नर्मल हो कि, चित्त बुझेन भने कुट्ने त्यो नर्मल नै छ कि। त्यो भनेको एकजनाले कुट्यो भने त्यो मान्छेको गल्ती भन्नु, त्यो एन्टायर नर्मल, जे कुनै पनि कुरा नर्मलाइज भइसक्यो भनेपछि त्यो कल्चरको प्रब्लम हो कि, त्यो कल्चरले दिएको हो नि त नि। मैले कसैलाई मान्छे भनौँ न, कहीँ मैले कसैलाई मारेँ अरे, मर्डरै गरेँ भने त्यो मेरो प्रब्लम भयो कि। तर सबैतिर सबैजनाले जो पायो त्यसलाई मर्डर गर्दै बसिरहेछ भने त्यो त कल्चरको प्रब्लम भयो नि, इन्डिभिजुअललाई दोष दिएर त भएन।
भएन,
सो त्यस्तो त्यो हिसाबमा के त्यो नर्मल छ, वाइफलाई कुट्नु is normal भन्ने छ, त्यो कुट्न पाइहाल्छ नि वाला टाइपको भयो होइन।
त्यो मैले नकुटे कसले कुट्छ भन्ने हुनसक्छ नि त्यस्तो।
मैले त्यस्तो भन्दा पनि त्यसको बेसिस, त्यो कल्चरल हिसाबमा बेसिसमा सोध्छ भने चाहिँ त्यो वाइफलाई डिसिप्लिनमा राख्नेवाला हिसाबले पिट्ने हो क्या, त्यो चाहिँ कल्चरली जानेवाला चाहिँ
ए जस्तै अब त्यो वाइफ चाहिँ मेरो लागि अब्जेक्ट भयो।
अब्जेक्ट होइन। यो त्यो म अर्कैमा जान्छु होइन।
ए यस।
कल्चरली धेरैमा त्यो हुन्छ नि, जब त्यो मासमै देखिन्छ त्यस्तोमा चाहिँ युजली के हुन्छ भनेपछि वाइफ is inferior, बच्चा जस्तो हो कि, बच्चासित बच्चालाई पिट्नु नर्मल हो नि, त्यसरी वाइफलाई पिट्नु नर्मल हो। ऊ मभन्दा सानो हो, उसलाई केही पनि आउँदैन, उसलाई बेला बेलामा डिसिप्लिन गर्नलाई पिट्नुपर्छ, त्यो हो कि मेन्टालिटी
मेन्टालिटी त बिजोग छ त त्यसो होइन हो कि त्यो यो तरिकाले हेऱ्यो भने त।
छ। होइन, त्यो त अब यस्तो हो, हामी कुन ठाउँमा हुर्क्यौँ, कस्तो कल्चरमा एक्सपोज भएको छ, त्यसले गर्दाखेरि हामी कतिवटा कुरा थाहा पाउँदैनौँ होइन। तर ओभरअल धेरै कुरा हेऱ्यो भने त वर्ल्डमा त धेरै स्याड नै, सबै कुरा गऱ्यो सुन्न थाल्यो, सबै कुरा बुझ्यो भने त धेरै स्याड भइन्छ।
होइन होइन, अब यही कुरामा हल्का कनेक्ट गर्नु खोजेँ।
इन्जस्टिस यति धेरै छ।
अब अब साइकोलोजिस्ट हुनु पनि त अब लाइक अब म पनि पछि गएर साइकोलोजिस्टै हुने नै हो होइन। अनि त्यो हुँदाखेरि अब हाम्रो त जब भनेकै मान्छेको दुःख सुन्ने भन्नु भयो, मेन्टल हेल्थमा गयो भने त्यो गइन्छ नै भन्ने आशामा यत्रो गरेर बसिरहेको छ होइन।
होइन, मेन्टल हेल्थमा गयो भने होइन, साइकोलोजीको अरू फिल्ड छ नि त।
अनि म्याम जस्तै होइन अलिक क्लिनिकलतिरै जानुपर्छ जस्तो लाग्छ म्याम होइन। अनि त्यो भने जस्तै अब जहिले पनि यस्तो स्याड कुरा सुन्न थाल्यो भने त दुनियाँ नै एकदम बिजोग छ भन्ने आउँछ होला नि त होइन। त्यस्तो बेला चाहिँ आफूले आफूलाई कसरी ओभरकम गर्ने म्याम?
आफ्नो कोपिङ स्ट्रङ हुनुपर्छ, आफ्नो स्ट्रङ साथी हुनुपर्छ। कोपिङमा one of the main thing भने सोसल सपोर्ट हो। आफूले कुरा गरेको सुन्ने, आफू अघि भने जस्तै
म्यामलाई यो खोल भन्नु म्याम, हामी कपी गर्छौँ भने पानी उठायो भनेर हुन्छ नि।
पानी नि कति कमी हुन्छ। अनि के हुन्छ भनेपछि आफू भल्नरेबल हुँदाखेरि अरूको कुरा सुन्यो भने आफूलाई गाह्रो हुन्छ कि, तर आफू स्ट्रङ छ भने चाहिँ रिलेटिभली कम गाह्रो हुन्छ। हुँदै हुँदैन त म भन्दिनँ, रिलेटिभली कम गाह्रो हुन्छ। त्यो त अब के भन्नु, यो part of the work hazard नै हो। कहिलेकाहीँ ब्रेक लिनुपर्छ, त्यस्तै हो। त्यो अब त्यो त्यहाँ मैले अहिले भन्नै मिल्दैन कि त्यो आफू त्यो सिचुएसनमा बसिसकेपछि मैले आफूले कसरी डिल गर्ने भनेर चाहिँ त्यो बिस्तारै सिक्दै गइन्छ पनि कि, नयाँ नयाँ कुरा ट्राई गर्ने, अनि ए यो गऱ्यो भने चाहिँ मलाई हेल्प हुन्छ भनेर। त्यसमा त्यो मेन्टालिटीमा मेन प्रब्लम भनेको चाहिँ नि अब यो म्यारिटल पार्टनर्सहरूको रिलेसनसिप भने जहिले पनि यो त इक्वलिटीमा हो नि त नि, टेक्निकल्ली त इक्वल नै रिलेसनसिप हो। तर कुनै हाम्रो कल्चरले र maximum culture, maximum dominant culture कहीँको पनि देखाएको छु, त्यो इक्वल राख्दैन कि।
Wife is inferior. Simply भन्ने भए त्यो वर्डै भन्नु न, हस्बेन्ड वर्डको मिनिङ के हो थाहा छ?
त्यस्तो अलिक
हस्बेन्ड भनेको ओनर हो, मिनिङ ओनर, एनिमल हस्बेन्ड्रीहरू छ नि।
के हो? हजुर हजुर।
हस्बेन्ड वर्डको रुट ओरिजिन गयो भने त्यो वर्डको मिनिङ नै ओनर हो कि। भन्न खोजेको ऊ चाहिँ त्यो वाइफको ओनर हो। ऊ तल पुग्यो, ऊ तल पुगेपछि उसकै डिसिप्लिन गर्ने, जसरी बच्चालाई डिसिप्लिन गर्ने रेस्पोन्सिबिलिटी पेरेन्ट्सको हुन्छ, वाइफलाई डिसिप्लिन गर्ने पनि रेस्पोन्सिबिलिटी पेरेन्ट्स हस्बेन्डको हुन्छ। अब त्यो भएपछि उसलाई पिट्न ओर्न त्यो लेजिटिमेट भयो कि, त्यो it is okay, रेस्पोन्सिबिलिटी नै भन्ठान्छ।
मेरो responsibility हो होला नि, त्यस्तो पनि भन्न सक्छ।
भन्ठान्छ। अब नामै त नलिउँ, तर कुनै एउटा पर्टिकुलर रिलिजनको मेजर टेक्स्टमा नै मैले पढेकोमा नै वाइफले भनेको मानेन भने फकाउ बुझाउ के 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 थियो, लास्टमा गएर पिट नै छ कि। कुनै एउटा one of the major world रिलिजन्सको major सबैभन्दा मेन टेक्स्टमा नै त्यो छ, मेन स्क्रिप्चरमा त्यो छ भनेर भनौँ न।
अब त्यस्तो म्याम जस्तो थोरै मोरै कुरा राखिहालेँ, अब त्यस्तो भयो भने होल कल्चरमै अलिकति फरक आयो होइन।
त्यस्तो हुनु होल कल्चरमा
अनि त्यो हुँदाखेरि अब साइकोलोजी चाहिँ कुन रोल खेल्न सक्छ? कल्चर चेन्ज गर्नु पऱ्यो नि त अब
कल्चर नै चेन्ज गर्नुपर्छ, त्यही हो, कल्चर नै चेन्ज गर्नुपर्छ।
कसरी गर्ने त म्याम फेरि?
अब त्यो साइकोलोजीले गर्नु नमिल्ने पनि होइन, तर साइकोलोजी आफैले मात्र होइन, सबैले गर्नुपर्छ होइन। कल्चर चेन्ज गर्नु सजिलो छैन, तर त्यो सोसियल कन्स्ट्रक्सन अघि जुन भनेको थिएँ त्यसको मेन कुरा भनेको नै त्यो हामीले नै क्रिएट गर्ने हो कि। हाम्रो सोसाइटी हामीले नै क्रिएट गर्छौँ, त्यो सोसाइटीले हामीलाई इन्फ्लुएन्स गर्छ होइन। त्यो हामीले चेन्ज गर्नु पर्छ, तर त्यो इजी चाहिँ हुँदैन। अब सिम्पली भन्ने भए तिमी बाटोमा हिँड्दा हिँड्दै केही इन्जस्टिस देखाएको छ भने त्यसमा बोल्दैन।
तर म्याम भन्नुहोस्।
एकचोटि बोलेपछि मेजर कन्फर्मिटी छ नि होइन, नर्मली हामीले नबोल्ने बानी छ, त्यसलाई कन्फर्मिटी ब्रेक गर्ने भने एकजनाले बोल्दैन नै हो। एकजनाले बोलेपछि
तर म्याम त्यो एकजनालाई पनि अब त्यही नै रियालिटी जस्तो लाग्यो भने त
होइन, त्यो एकजना त छँदैछ, त्यो त्यही नै रियालिटी लाग्ने मान्छे त छ त्यो, अनि त्यो हुन्छ।
कोही न कोही नमुना हुन्छ भने जस्तो।
तर जस्तो सुकै भए पनि कोही न कोही मान्छे त हुन्छ नि, यो रङ हो यो राइट हो भनेर आफै सोच्ने, बुझ्यो नि।
हजुर हजुर बुझ्यो।
यो मलाई यही सिकाएको छ त्यही भएर यही राइट हो भन्ने होइन कि यो राइट हो यो रङ हो भनेर बुझ्ने मान्छे कोही त हुन्छ नि, उसले चाहिँ बोलिदिनु पऱ्यो भनेको कि।
तर फेरि म्याम अब त्यो कसो भन्दाखेरि मान्ने मान्छेलाई पनि होइन यही नै अहिलेसम्म आएको मेरो रियालिटी यही हो, म किन चेन्ज हुने भन्ने कुरा नै आउला नि त।
अँ हो हुन्छ, तर एटलिस्ट यति त हुनु पऱ्यो। मेरो पर्सनल पर्सपेक्टिभ एटलिस्ट ल उसको आफ्नो पर्सपेक्टिभ उसलाई चेन्ज गर्नु मन छैन, it's fine, तर उसको पर्सपेक्टिभले गर्दा कोही अरूलाई इन्जस्टिस त हुन भएन नि त नि। त्यति मात्र रोके नै हुन्छ। सिम्पली भन्दाखेरि अब हामी सबैजनाको ग्रान्ड पेरेन्ट्सको जेनेरेसन बच्चैदेखि यो कास्टिजम छुवाछुतमा हुर्केको है, त्यही नै रियालिटी हो, त्यही नै मान्नुहुन्छ। मैले गएर इच एन्ड एभ्री कुरामा होइन यो ठिक छैन भनेर भनेर काम छैन कि। एउटा फेमस त्यो फिजिसिस्टकै एउटा सेन्टेन्स छ कि, त्यो हुन्छ नि कुनै पनि एकदम मेजर चेन्ज हुने भनेको चाहिँ नि पुरानोहरूलाई कन्भिन्स गरेर होइन, त्यो पुरानोहरू बिस्तारै मर्दै जान्छन्, त्यसपछि नयाँ जेनेरेसनमा चेन्ज आउने हो कि। त्यो अब साउन्ड्स भेरी रुड,
ओके अन्त अनि म्याम होइन म्याम जस्तै इन्जस्टिस भयो के अरे इन्जस्टिस भइरहेछ भने अब त्यसलाई हुन दिनु।
त्यही भन्ने मैले भन्न खोजेँ, पर्सपेक्टिभ चेन्ज गर्न नसक्ला, बिहेभियर त चेन्ज गर्न सकिन्छ नि त नि। एटलिस्ट उसको हातबाट कसैलाई इन्जस्टिस चाहिँ हुन नदिनु, त्यति त सकिन्छ नि त नि। मानेर होस्, आफ्नो मनले त्यो रङ हो भनेर नगरोस् कि डरले नगरोस्, तर इन्जस्टिस चाहिँ रोक्नु त पऱ्यो नि। अब नभए त पर्सपेक्टिभ त के छ र। अब मलाई चाहिँ अब मैले बुढी कुट्ने मेरो अधिकार हो, म त मान्दै मान्दिनँ भनेर भन्ने मान्छेलाई गर्नु दिने होइन कि। कहिले त हुन्छ नि पुलिसको डरले भए पनि रोकियोस्।
त्यो त हो। तर जस्तै कस्तो छ भन्दाखेरि नेपालमा कति ठाउँमा जस्तै छौपडी प्र्याक्टिस भइरहेछ नि त अझै पनि होइन। अनि ठ्याक्कै म्यामले भनेको अनुसार चाहिँ अब कस्तो भन्दाखेरि लमा केही चेन्ज ल्यायो भने त्यो छौपडी रोकिन्छ भनेर
लमा त चेन्जेस छ, ल त आउटल नै हो।
होइन, आउटल तर पनि अझै प्र्याक्टिस भइरहेछ नि त होइन, बिस्तारै ओभरकम होला। तर त्यो ग्रुप अफ पिपलको लागि त त्यही नै रियालिटी हो कि त्यो पिरियड भएकोलाई मान्छेलाई छुनु हुँदैन भन्ने। मैले चाहिँ भन्नु खोजेको उनीहरूको चाहिँ अब साइकोलोजी चाहिँ कसरी चेन्ज गर्न सकिन्छ होला?
उनीहरूको साइकोलोजी चेन्ज गर्न सकिँदैन भन्दा पनि यस्तो मेरो पर्सनल एक्सपिरियन्स है, म कुनै थ्योरीहरूबाट भनेको होइन, तर मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ नि कोही मान्छेलाई यस्तो मेजर कुरामा आफ्नो पर्सपेक्टिभ चेन्ज हुनुको लागि युजली चाहिँ नि आफूले एकदमै मान्ने मान्छेले भनेको हुनुपर्छ, आफूसित एकदमै क्लोज अट्याच, कि त आफूले एकदम रेस्पेक्ट दिने मान्छे, कि मायाले जित्ने कि रेस्पेक्टले जित्ने, त्यही हो कि।
सकिँदैन भन्ने कि
सो भनौँ न, म आफ्नै पनि कतिचोटि केही मेजर कुरामा पर्सपेक्टिभ चेन्ज हुनलाई मैले एकदमै रेस्पेक्ट गरेको मान्छेले धेरैचोटि, एकचोटि भनेर पनि होइन कि धेरैचोटि भन्दै गएपछि बिस्तारै यस्तो कोही ऱ्यान्डम मैले चिन्दै नचिन्ने मान्छेले भन्यो भने उसको आर्ग्युमेन्ट पनि सुन्दै नसुनिकन म डिस्कार्ड गरिदिन सक्छु कि, बुझ्यो नि। तर कोही मैले कि त एकदम माया गर्ने मान्छेले कि त मैले एकदमै रेस्पेक्ट गर्ने मान्छेले सेम कुरा भनेछ भने म उसको आर्ग्युमेन्ट त्यति इजिली डिस्कार्ड गर्न सक्दिनँ कि। त्यो कुराले मलाई कन्भिन्सै गर्नुपर्छ भन्ने चाहिँ छैन है, तर त्यो कुराले मलाई यसो एटलिस्ट सोच्न चाहिँ लाउँछ कि, बुझ्यो नि। कोही यस्तो मान्छे छ जसको चाहिँ मलाई पहिल्यैदेखि थाहा छ उसको मेरो ओपिनियन म्याचै गर्दैन र मलाई खासै त्यो मान्छेको मतलबै छैन भने म सुन्दिनँ त्यति धेरै, उसको आर्ग्युमेन्टलाई त्यति भ्याल्यु दिन्न कि। तर मैले साँच्चीकै रेस्पेक्ट गर्ने मान्छेले भन्यो भने चाहिँ उसको ओपिनियन त म अलिकति बढी सुन्छु। एट the and मेरै डिसिसन हुन्छ मान्ने नमान्ने, त्यो त मेरै हुनै पऱ्यो सधैँ होइन, तर एटलिस्ट कन्सिडर त गरिन्छ नि त नि। सो त्यो अल्टिमेटली त्यो भित्रपट्टिबाट नै आउनुपर्छ म्याक्सिमम्। अब यो छौपडी होइन, पिरियड भएको बेलामा बार्ने नबार्ने, म त्यो छौपडीसम्म त गइनँ होइन, त्यहाँसम्मको मेरो आफ्नो एकदम डाइरेक्ट एक्सपिरियन्स अरू अब्जर्भेसन छैन, तर सिमिलर कुरा त हाम्रो काठमाडौँमा पनि हुन्छ नि होइन, पिरियड भएको बेलामा पनि बार्ने हुन्छ।
हजुर हजुर।
अनि त्यो याद गऱ्यो भने विथ इच जेनेरेसन त्यो बार्ने टेन्डेन्सी घट्दै गइरहेछ। अनि वान अफ the reasons चाहिँ त्यो घरको छोरीले कराएर हो, गरेर म किन बारौँ भनेर बढी कराइ कराइकन अब सबैजनाले कम्प्लिटली, कोही कम्प्लिटली म केही पनि बार्दिनँ भन्ने होला, कोही चाहिँ एटलिस्ट यति त नगरिदियो भनेर भन्छ, तर आफ्नै घरको मान्छेले, आफूले एकदम माया गर्ने मान्छेले भनेपछि बिस्तारै बिस्तारै चेन्ज हुन्छ कि हुन। तर this is not easy. अब तर यस्तो पनि हो नि त नि, फेरि लाइफमा हरेक कुराको सल्युसन इजी चाहिँ हुँदैन, स्पेसली जति ठुलो प्रब्लम हुन्छ त्यति गाह्रो हुन्छ सल्युसन, र त्यो गाह्रो सल्युसन भएको भएर नै प्रब्लम ठुलो भएको, तर it is worth trying भनौँ न। अब अर्को चाहिँ के हुन्छ भनेपछि डोमेस्टिक भाइलेन्समा कोही कोही चाहिँ हुन्छ त्यो कल्चरले दिएको भन्दा पनि जस्ट एउटा अब्युजिभ नै मेन्टालिटीको मान्छे हुन्छ, जसलाई चाहिँ अरूलाई कन्ट्रोल गर्नमा नै उसको इन्जोयमेन्ट हुन्छ कि, just for the thrill of it नै गर्ने मान्छेहरू पनि हुन्छ। त्यो हुन्छ नि, आफ्नो लाइफमा जब केही नराम्रो हुन्छ कोही अरूलाई कन्ट्रोल गरेर चाहिँ सेटिस्फ्याक्सन लिने कि कम्पन्सेसन लिने जस्तो।
यो बारे अलिकति डिस्क्राइब गरिदिनु, अलिकति एक्सप्लेन।
त्यो कस्तो भनेपछि अब इन जेनरल कोही अब्युजिभ फ्यामिली छ भने होइन, उसको लाइफमा हुन्छ नि, let's चाहिँ अफिसमा गएर सबै कुरा राम्रो चलिरहेछ भने त्यो राति आएर पिट्ने चान्स कम हुन्छ कि। त्यो अफिसमा त्यो दिन बसको गाली खान्छ भने त्यो राति आएर उसले पिट्ने चान्स बढी हुन्छ कि। त्यो भिक्टिमको बिहेभियरबाट होइन, त्यो त्यस्तो मान्छेहरू, त्यो फ्यु मान्छेहरू त्यो कम्प्लिटली अब्युजिभ मेन्टालिटीको मान्छे हुन्छ जसलाई चाहिँ अरूलाई कन्ट्रोल गर्ने उसको त्यो हुनै थियो। कहिले लाइफमा साँच्चीकै भन्ने भए लाइफमा कहिले म्युचुअल रिलेसनसिप, एकदमै हेल्दी रिलेसनसिप कहीँ पनि फेस गरेको छैन कोहीबाट पनि। र त्यति मात्र होइन, कसैले फेस गरेको छ भने पनि जेनरली यो पर्पिचुएसन अफ अब्युज भनेर भन्छ कि, त्यो भनेको कसैलाई चाहिँ फर अ लङ टाइम एउटा अब्युजिभ रिलेसनसिपमा बसिरहेछ होइन, भिक्टिम भएर भनेपछि उसले पनि त्यो बिस्तारै बिस्तारै त्यो हेल्दी रिलेसनसिपको कनेक्सन बिर्सिँदै जान्छ कि उसको लागि। किनभने एउटा हेल्दी रिलेसनसिप भने अघि भने जस्तै लभ, केयर, रेस्पेक्ट, यो कुरा त बेसिक हो कि। अनि रेसिप्रोसिटी, उसको लागि पनि केही गरिदिउँ उसले पनि गर्छ, त्यो टु वे हुनु पऱ्यो नि होइन रिलेसनसिप, एउटा हेल्दी रिलेसनसिप जुनसुकै पनि।
हजुर।
अब त्यसमा त्यो रिलेसनसिप उसले एक्सपिरियन्स गर्दैन कि, त्यो बिस्तारै त्यो भिक्टिमकै पनि मेन्टालिटी कस्तो हुँदै जान्छ भनेपछि अब्युजिभ रिलेसनसिप भने जहिले पनि डोमिनेन्समा बेस्ड हो कि, कसले डोमिनेट गर्छ होइन। त्यो डोमिनेटिङ रिलेसनसिपमा बस्दा बस्दा उसले पनि त्यो म्यानिपुलेसन, डोमिनेसन त्यो बाहेक अरू भाषै बुझ्न छोड्छ कि बिस्तारै भिक्टिमले पनि। Not all victims है, फेरि डोमेस्टिक भाइलेन्सको एउटा प्रब्लम के हुन्छ भनेपछि नर्मली हामीले डोमेस्टिक भाइलेन्स भिक्टिम भनेर सोच्दाखेरि एकदम बिचरा केही पनि गर्न नसक्ने, डराउँदै बस्ने त्यस्तो हुन्छ होइन। अनि त्यस्तो पनि हुन्छ। कोही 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 कोहीको रियाक्सन ठक्क उल्टो पनि आइदिन सक्छ कि उल्टै आफू डोमिनेट गर्न खोज्ने, त्यो पनि एउटा भ्यालिडै रियाक्सन हो होइन।
डोमिनेट गर्न खोज्नु मतलब
अरूहरूलाई म्यानिपुलेसनमा बढी जाने,
जस्तै म भिक्टिम छु भने मैले पनि अरूलाई गर्ने,
अरू कोहीसित त्यो भने नि अघि भने जस्तै त्यो हेल्दी तरिकाले रिलेट गर्नै आउँदैन कि, बिस्तारै बिर्सिसक्यो कि रिलेसनसिप भनेको नै डोमिनेसनमा कि मैले उसलाई डोमिनेट गरौँ कि नभए उसले मलाई गर्न आउँछ, त्योभन्दा अगाडि मै गरिदिन्छु भनेर डोमिनेसन कि म्यानिपुलेटिभ बढी हुने।
ए हेल्दी वे नै बिर्सिसक्यो उसले मलाई गर्छ।
इन अ वे म्यानिपुलेटिभ म चाहिँ त्यो कतिचोटि त्यो हुन्छ नि एकदमै म्यानिपुलेटिभ मान्छेहरू चाहिँ नि अब मलाई चाहिँ उसको आफू पनि भिक्टिम भइरहेछ काहीँ जस्तो फिल हुन्छ कि कहिलेकाहीँ, त्यस्तो पनि त्यस्तो सिचुएसनहरू आउँछ होइन। अब त्यो मेन जुन अब्युजर छ जसले त्यो पर्टिकुलरली आफ्नो फ्यामिलीमा गरिरहेछ, फ्यामिली भनेपछि के हुन्छ भनेपछि स्किप गर्नु मिल्दैन कि, स्किप गर्नु मिल्दैन भन्नाले अब त्यो जो भिक्टिम छ नि उसको लागि एभ्री नाइट त्यो मान्छेसित बस्नुपर्छ। दिउँसोभरि बाहिर गए पनि इभिनिङ भन्न खोजेँ कि एभ्री इभिनिङ नाइटमा आउँछ, एभ्री डे त्यो फेस गर्नुपर्छ भनेर त्यो हिसाबले हुन्छ कि। तर अब let's say neighbour छ, अरू कुनै हुन्छ नि अलिकति परको मान्छे छ भने त अलिकति टाढा बस्न सकिन्छ। त्यो फ्यामिलीमा त्यो हुन्छ कि त कम्प्लिटली छोड्नु पऱ्यो। अब छोड्नलाई एकदमै नसक्ने सिचुएसनमा पारिदिन्छ कि। यो अब्युजरहरूको मेन्टालिटी कस्तो हुन्छ, सुरुमा उसलाई पहिला लभ बम गर्छ, सुनेछ नि, एकदमै बढी माया गरेर त्यो उसले जति माया मलाई आजसम्म कसैले गरेको छैन जस्तो फिल हुन्छ भिक्टिमलाई।
हजुर।
अनि त्यो सकेपछि अनि त्यो बिस्तारै बिस्तारै त्यो लभ बमिङको बिचमा चाहिँ अटेन्सन दिन छोड्छ। अब त्यो अटेन्सन किन दिन छोड्यो भनेर उसलाई म्यानिपुलेसन त्यहाँ स्टार्ट भइसक्यो कि मैले के रङ गरेँ, खासै उसले केही रङ गरे हुँदैन, तर मैले के रङ गरेँ भनेर फिलिङ आउनु थाल्छ है भिक्टिमलाई। अनि अर्को मेजर कुरा भनेको चाहिँ सबैबाट कट अफ गर्छ, किनभने उसको फ्यामिली, साथीहरू, उसलाई केयर गर्ने मान्छेहरू वरिपरि छन् भने ऊ बलियो हुन्छ। अब बिस्तारै कट अफ गर्दै जान्छ नि, त्यो कट अफ गरिदिएपछि ऊ एक्लो हुन्छ। जति ऊ कमजोर भयो त्यति म्यानिपुलेट गर्न सजिलो हुन्छ। त्यो जस्ट हुन्छ नि आफ्नो लाइफमा केही कुरा कन्ट्रोल गर्न नसकेको मान्छेले कन्ट्रोल गर्न खोज्ने अरूलाई, अरू कसैलाई चाहिँ just for the sake of त्यो थ्रिल जस्तो कि यो मान्छे पुरै मेरो कन्ट्रोलमा छ भनेर लिने,
किकको लागि भने जस्तो।
त्यस्तो हुन्छ कि। त्यो जस्ट के कुरा त्यो उनीहरूलाई त्यो रिलेसनसिप केही सिरियसली लिन्न कुनै पनि रिलेसनसिपमा। यसमा जहिले पनि सल्युसन भनेर निस्किने मात्रै हो, तर त्यो भिक्टिमको मेन्टालिटी यस्तो भइसक्यो हुन्छ निस्किनै गाह्रो हुन्छ। आफूलाई साँच्चीकै माया गर्ने मान्छे कट अफ भइसक्यो, तिमीले फेस गरिरहेको कुरा रङ हो भनेर बुझ्ने नै भनिदिने मान्छे नै छैन कि। अब भनौँ न खानामा नुन बढी भयो भनेर पिटाइ खाइरहेछ होइन, उसको दिमागमा बिस्तारै बिस्तारै के पर्छ भनेपछि नुन बढी भएपछि पिटाइ खानु is okay भनेर नै परिदिन जान्छ कि। That is not okay भनेर भनिदिने मान्छे त कट अफ गरिदिइसकेको छ कि उसले, त्यो म्यानिपुलेसन भयो कि
लाइक कसो भन्दाखेरि त्यो त्यस्तो कुट्नु चाहिँ नर्मल होइन भन्ने मान्छेहरू उसले आफै कट अफ गरिदिन्छ।
त्यो अब्युजरले कट अफ गरिदिन्छ कि सुरुमै।
ए अब्युजरले चाहिँ अब म्यानिपुलेट गरेर त्यो
अब्युजरले म्यानिपुलेट गरेर पुरा रिलेसनसिप बिगारिदिन्छ। त्यो यो एउटा मेजर ट्रेट हो,
अनि कसो भने भिक्टिमको वरिपरिको सब राम्रो रिलेसनहरू सब टुटाएर हुन्छ नि।
कट अफ गर्छ, झगडा गर्न लाउने, म्यानिपुलेट गरेर हेर उसले तिमीलाई यस्तो नराम्रो गरिरहेछ भनेर त्यो उल्टै उनीहरूलाई नराम्रो पारिदिने।
तर फेरि कस्तो एउटा ठ्याक्कै क्वेसन आयो, कस्तो भन्दाखेरि अब कुनै कुनै बेला कुनै कुनै सिचुएसन त त्यस्तो पनि आउला जहाँनिर चाहिँ अब के अरे अब्युजरलाई म अब्युजर हो भनेर थाहा नहुने पनि हुन्छ होला नि त।
अघि भने नि कोही कोहीलाई त्यो बच्चैदेखि त्यस्तैमा मात्रै हुर्किएको छ कि ऊ आफै भिक्टिम भएर हुर्क्यो, उसलाई त्यो नर्मल रिलेसनसिप भने के हो थाहा छैन। उसको लागि रिलेसनसिपको परिभाषा नै डोमिनेटिङ हो, डोमिनेसन हो। उसलाई के लाग्छ भनेपछि मैले डोमिनेट गरिनँ भने उसले मलाई डोमिनेट गरिदिन्छ, अनि त्यो भएपछि उसलाई त्यो म अब्युजर भन्ने त थाहा छँदै छैन कि
ए
उसलाई। त्यो हुन त अब यस्तो पनि हो, कोही मान्छेले पनि आफूलाई नराम्रो त भन्दैन, थाहा पाउने मान्छेले पनि म अब्युजर भन्दा पनि this is my right भन्ने हिसाबले जान्छ। तर कोही कोहीको चाहिँ अब कोही कोही कस्तो हुन्छ त्यस्तोमा अब्युजिभ पनि एक्ज्याक्टली हुँदैन, तर अब्युजिभ प्याटर्न चाहिँ आउँछ कि। अब्युजिभ प्याटर्न भनेको त्यही म्यानिपुलेसन, मिन नगरेको कुरा भन्ने हुन्छ नि, बोल्ने एउटा गर्ने एउटा, त्यो अब्युजिभ प्याटर्न बिस्तारै बिस्तारै म्यानिपुलेटिभ प्याटर्नहरू त्यस्तो मान्छेहरू कहिलेकाहीँ त्यो भने नि त्यो फुल अन अब्युजर पनि होइन, तर त्यो मान्छे टक्सिक चाहिँ टक्सिकै हुन्छ, उसित बसेर खुसी चाहिँ हुन्न।
यो कुराहरूमा कस्तो ऊ पर्सनालिटीतिर गयो कि यो चाहिँ कतातिर गयो यस्तो प्याटर्न देखाउने मान्छेहरू चाहिँ?
यस्तो पर्सनालिटी
मलाई भन्न खोजेको पर्सनालिटी अलिकति केही भएको।
म चाहिँ इन जेनरल पर्सनालिटी भनेर त्यसरी बुझ्दिनँ होइन, भन्नाले बुझ्दिनँ एज इन म त्यो पर्सनालिटीको टर्म्समा क्लासिफाई गर्दिनँ, किनभने बिहेभियर प्याटर्न भने पर्सनालिटी भनेपछि कस्तो आउँछ भनेपछि कहिले चेन्ज हुँदैन वाला टाइपको आउँछ कि। पर्सनालिटी हुँदै हुँदैन भनेको होइन, तर बिहेभियर प्याटर्न हो। कसैको त्यो अब्युजको भिक्टिम भएको छ, उसको बिहेभियर प्याटर्न अरूलाई म्यानिपुलेटिभवाला प्याटर्न आएको छ भने त्यो डेफिनेटली चेन्ज हुन मिल्छ कि, तर दुःख हुन्छ। मैले यसरी नराम्रो गर्दो रहेछु भनेर रियलाइज गरेर आफ्नो एक्सन चेन्ज गर्नुपर्छ, त्यो धेरै गाह्रो हुन्छ, तर गर्छन् कतिजनाले गर्छन् होइन। तर त्यो चाहिँ के भन्नु, पर्सनालिटी भनेपछि चाहिँ अलिकति कहिले चेन्ज हुँदैनवाला कनोटेसन आउँछ कि। तर मलाई चाहिँ केही कुरा पनि त्यस्तो कहिले चेन्ज नहुने चाहिँ हुँदैन, गाह्रो होला तर चेन्ज चाहिँ हुन्छ।
त्यो चेन्ज ल्याउनु अलिकति गाह्रो।
चेन्ज त डेफिनेटली गाह्रो हुन्छ, बच्चादेखि सिकेको कुरा त गाह्रो भइहाल्यो।
जस्तै अब बच्चाबाट सिकेको कुरा चाहिँ चेन्ज गर्न चाहिँ गाह्रो चाहिँ किन त म्याम?
त्यो प्याटर्न बन्छ कि हाम्रो दिमागमा, एउटा अटोमेटिक वेमा गइन्छ कि म म्यानिपुलेट गर्छु भनेर सोच्नै पर्दैन कि, अटोमेटिकली म्यानिपुलेट गरिन्छ कि, सोच्नुभन्दा अगाडि नै गरिसकेको हुन्छ कि। हाम्रो ब्रेनमा के हुन्छ भनेपछि हामीले एकदम फ्यु डिसिजन्स चाहिँ सोचेर लिन्छौँ, धेरै कुरा उसमा जान्छ। एभ्री डे ब्रस गर्दाखेरि म यसरी हात चलाउँछु, ब्रस यता लग्छु भनेर सोचिन्न नि, हुन्छ कि आफै हुन्छ, सधैँ एउटै प्याटर्नमा हुन्छ।
आफै हुन्छ।
त्यसले हाम्रो ब्रेन एनर्जी सेभ गर्छ। एभ्री कुरा सोच्दै गर्नु पऱ्यो भने ब्रेनलाई एनर्जी पुग्दैन, धेरै खानु पऱ्यो होइन। तर त्यो एउटा इकोनोमीको हिसाबले एनर्जी एफिसियन्सी गरेको भयो होइन। अब अनि अर्को कुरा ठुल्ठुलो कुरा अब सोच्नु पनि बाँकी हुँदैन केही पनि। त्यो सबै कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो प्याटर्न त नि हाम्रो लागि त्यो सोचेर बन्ने होइन कि, त्यो एकचोटि बनेपछि ह्याबिट जस्तो हो कि बिस्तारै बिस्तारै बन्छ कि त्यो। अब जति पुरानो ह्याबिट भयो त्यति चेन्ज गर्न गाह्रो
अब जस्तै त्यो मान्छेको कुनै नराम्रो हेबिट छ भने त्यो त उसको त लाइफै डामाडोल पार्न सक्छ।
सक्छ। अल्टिमेटली त कस्तो ह्याबिट छ, कतिसम्म नराम्रो छ, त्यसले त त्यसमा भर पर्छ।
तर म्याम कस्तो भन्दाखेरि अब जस्तै एउटा कुनै हेबिट भयो होइन, यहाँनिर जस्तो मेरो कल्चरमा चाहिँ नर्मल छ भने बाहिर गएर एबनर्मल हुनसक्छ, त्यही हेबिटै एबनर्मल हुनसक्छ नि त। अनि अब राम्रो नराम्रो छुट्याउने त फेरि कल्चर बेसिसमा।
त्यस्तो पर्दैन। यस्तो त्यति धेरै कल्चरको बेसिसमा राम्रो नराम्रो भन्दा नि एकदम सिम्पली हेर्दा हुन्छ, म्याक्सिमम् कुरा न्युट्रल हुन्छ। कुनै कुनै कुरा राइट रङ भन्ने कुरा कुनै कुनै हुन्छ, म्याक्सिमम् कुरा न्युट्रल हुन्छ। न्युट्रल कुरा छ भने लाइफमा कुनै पनि भनेको कि कुनै पनि न्युट्रल कुरा छ भने यो कल्चरमा त्यो गर्छ, त्यो कल्चरमा त्यो गर्दैन, it does not matter कि जस्तो जे मन छ गरे भयो, केही फरक पर्दैन। तर कुरा के भनेपछि कुनै कुरा चाहिँ नराम्रै छ भने जुनसुकै कल्चरमा पनि चेन्ज गर्नु पऱ्यो, राम्रो छ भने जुनसुकै कल्चरमा पनि प्रमोट गर्नु पऱ्यो। तर धेरै जसो हाम्रो डिस्कसन म्याक्सिमम् त्यो नराम्रो कुरामा भयो होइन, तर त्यो चाहिँ कमै हो कि म्याक्सिमम् कुरा न्युट्रल हुन्छ। अब सिम्पली भन्ने हो है होइन, मैले यत्रो स्लिभको लुगा लाएको छु कि स्लिभलेस लाएको छु, न्युट्रल हो कि it does not matter, कसैलाई केही असर पर्नेवालामा छैन जेसुकै लाए पनि। कुनै कल्चरलेमा स्लिभलेस लगाएको राम्रो नबन्ला, कुनै कल्चरमा राम्रो बन्ला, कुन कल्चर बेटर भन्ने कुरा होइन। त्यो म्याटर नगर्ने कुरामा धेरै झगडा गर्नु किन पऱ्यो र लाइफमा किन टेन्सन क्रिएट गर्नु?
त्यो पनि हो, चिलमा बसौँ भन्ने कुरा होइन। तर म्याम मलाई एउटा लाइक क्वेसन चाहिँ मैले एउटा ट्याक्कसँग कस्तो भन्दाखेरि अलिकति डिभिएन्ट बिहेभियर देखाउँदाखेरि एउटा क्वेसन चाहिँ के थियो भन्दाखेरि धेरै जस्तो कल्चरमा चाहिँ अब हुन त रेप भन्ने कुरा एकदम सेन्सिटिभ पनि हो होइन। अनि कस्तो भन्दाखेरि अब केटाको पनि रेप हुन्छ, केटीको पनि रेप हुन्छ होइन, त्यो त हामीले बुझ्नै पर्छ होइन। तर मेजोरिटी चाहिँ केटाले रेप गर्ने देखेको छ नि त होइन। सो यहाँनिर जेन्डरको बेसिसमा कुरा नगरिकन कस्तो भन्दाखेरि अब एउटा मान्छेले अर्को मान्छेले एउटा अब्जेक्ट जसरी हेरेर होइन गर्नु नहुने काम गरिरहेको हुन्छ नि त। सो त्यस्तो काम चाहिँ मान्छेहरूले चाहिँ किन गर्छ होला म्याम?
अघि भनेकै अब्युसिभ मेन्टालिटी त्यही नै हो, पावर।
पावर फिल गर्नुको लागि।
पावर, पर्टिकुलरली यो पावर ड्राइभ यस्तो हाई हुन्छ भन्नाले हुन्छ नि, त्यो कन्ट्रोल गर्ने, जति उसले नै भन्यो त्यति चाहिँ त्यो आफ्नो पावरफुल फिल हुन्छ कि उसलाई मन नलाई नलाई पनि गर्न पाइयो।
त नाइ भन्दा चाहिँ त पावरफुल फिल हुने।
अब उसलाई नै, उसले मन नलाई, उसलाई जति मन लाग्छ छैन त्यति चाहिँ झन् हुन्छ नि, मैले त्यस्तो मान्छेलाई पनि कन्ट्रोल गरेँ होला हुन्छ कि। त्यो रेप भने कुनै पनि उसमा it is never about त्यो एउटा भन्छ नि पावरको होइन, यो सेक्सुअल ड्राइभको कुरा हो भनेर। सेक्सुअल अराउजल त सबैलाई हुन्छ, सेक्सुअल ड्राइभ पनि सबैलाई हुन्छ, सबैजनाले त रेप गर्दैन नि त नि। त्यो म्याक्सिमम् मान्छेको दिमागमा त त्यो पोसिबिलिटी नै हुँदैन कि मैले कुनै बेला रेप गरौँ न होला, त्यो कुरा त पोसिबिलिटी नै हुँदैन नि। त्यो उसले गर्छ जसलाई चाहिँ त्यो कन्ट्रोल गर्नु परिरहेको हुन्छ, कोहीसित रिस उठेछ रिस पोख्नलाई छ नि, पर्टिकुलरली त्यस्तो नै हुन्छ। अनि किन बच्चाहरूको बढी हुन्छ भनेपछि त्यो बच्चाहरू भल्नरेबल हुन्छ। त्यो अब त्यो यहाँ क्यालकुलेसन आयो कि के हिसाबमा क्यालकुलेसन आयो भने बच्चाहरूसित रिस्क कम हुन्छ, बच्चाले यो मलाई के भएको छ भनेर थाहा पाउने नै चान्स कम छ, थाहा पाएर कसैलाई भन्ने चान्स त्यो पनि कम भयो। र सबभन्दा मेजर कुरा कसैले पत्याइदिन्छ भन्ने पनि छैन, बच्चा हो सपना देख्यो धेरैले भनिदिनु सक्छ कि, त्यो क्यालकुलेट गरेर बच्चाकोमा गएको हो, त्यस्तो टाइपको हुन्छ कि। Ultimately it is about control. अनि अब जेन्डरको कुरा नगर्ने भने पनि अब यसमा जेन्डरको कुरा रेपमा त नगरिकन हुनै छैन कि, केटाहरूको पनि रेप हुन्छ, डेफिनेटली हुन्छ होइन, तर स्टिल मेजोरिटी अफ the यो रेपको सुरु भएको नै भनौँ न केटीहरूलाई कन्ट्रोल गर्नलाई नै हो। र एउटा मेजर कुरा भने चाहिँ कल्चरले एक्सेप्ट गरिदिएको चाहिँ छ, कल्चरले rape is wrong, legally wrong, illegal हो, लिगल्ली चाहिँ मिल्दैन।
कसो यसो गरेछ मतलब?
हामीले यत्तिकै इन जेनरल सोच्यौँ होइन, कसैलाई पनि बाटोमा सोध्यो भने रेप राइट हो कि रङ हो भनेर जसले कहिले पनि रङ हो भन्छ, रेप भने एकदमै नराम्रो कुरा हो भने भन्छ होइन। तर त्यो ऱ्यान्डमली सोच्दाखेरि जसले पनि नराम्रो हुन्छ, तर आफ्नो अगाडि कुनै रेप केस आयो भने त्यतिखेर रियाक्सन के हुन्छ, त्यो सेम मान्छे जसले चाहिँ रेप रङ हो भनिरहेछ त्यो मान्छेको रियाक्सन के हुन्छ, त्यो मान्छेले के लुगा लाएको थियो, कहाँ हिँडिरहेको थियो, किन त्यस्तो डेन्जरस सिचुएसनमा पुग्यो, बच्चाको केस छ भने प्यारेन्ट्सले किन त्यस्तो गर्यो, प्यारेन्ट्सले किन त्यो रेपिस्टसित छोडिदियो, रेपिस्ट भनेर थाहा भएर छोडे होइन नि त नि, सिम्पली भन्ने भए।
हजुर,
त्यो भन्न खोजेको चाहिँ नि त्यो चाहिँ इन अ वे त्यो रेप एक्सेप्टेन्सै भएको हो कि। अब भनौँ न राति हिँडेपछि, राति हिँड्यो त्यही भएर रेप भयो भनेको त राति हिँडेपछि रेप हुन्छ भनेर त्यो एक्सेप्ट गरेको हो नि त नि,
सोच्नु गलत चाहिँ भयो तर
होइन। अब सिम्पली भनौँ न त्यो पर्टिकुलरली अब नेपालमा चाहिँ आजकल एकदम फेमस सेलिब्रेटी रेप केसेसहरू गलत भए पनि भन्दैनन्, पर्पिट्रेटर आफूलाई मनपर्ने छ भने गलत भए पनि भन्दैनन्। सेलिब्रेटी केसेसहरू धेरै फेमस छ नि त नि। अब अक्युज गर्यो, ओलायो, अब साँच्चीकै के भयो भनेर म त्यसमा जान्न होइन, किनभने त्यो त अब अदालतको काम हो, हाम्रो काम होइन। साँच्चीकै के भएको थियो भन्ने अथोरिटी मसित छैन, तर त्यो के भएको थियो भनेर थाहा पाउनुभन्दा अगाडि नै रियाक्सन आइसक्छ नि त नि। यो रेप के अरे त्यो भएकै होइन, किन भएको होइन भनेपछि मलाई त्यो पर्पिट्रेटर मनपर्छ, सिम्पली भन्ने भए त्यो। अझ विशेष गरेर यो बच्चाहरूको केसमा धेरै बढी हुन्छ। अब्युजर बच्चाको केसमा अब्युजर घरकै मान्छे हुन्छ, घरको मान्छे अरू त्यो एटलिस्ट प्यारेन्ट्सले ट्रस्ट गर्ने मान्छे हुन्छ जहिले पनि होइन। प्यारेन्ट्सले ट्रस्ट गर्ने मान्छे नभएको भए छोड्दैन थियो। अब कुनै कुनै केसमा बाटोमा हिँड्दा हिँड्दै गर्ने त्यो छुट्टै भयो। Usually more than 80% of cases चाहिँ बच्चाहरूको केसमा प्यारेन्ट्सले ट्रस्ट गर्ने मान्छे नै हुन्छ, अरू स्कुलमा हुन्छ। अब त्यस्तो केसमा के हुन्छ भनेपछि let's say family member कसैले रेप गरेको थाहा पायो भने त्यो पर्पेट्रेटरको लागि सिम्पथी आइदिन्छ कि, त्यो त एउटा ब्रेक हुन्छ कि उसको के भन्छ त्यो ट्रस्ट ब्रेक गर्न खोज्दैन कि, त्यो पर्पेट्रेटरले मेरो ट्रस्ट ब्रेक गर्यो वाला हुन्छ नि, त्यो उसले त्यो टलरेट गर्न सक्दैन, होइन होइन होलामा जान्छ कि। अब हाम्रो रेप एक्सेप्टेन्स हाई छ भने किन भनेको भन्दाखेरि त्यही भने नि, राति हिँडेपछि रेप, राति किन हिँडेको त भन्न खोजेको, राति हिँडेपछि रेप हुनु is normal, तर
त्यो लुगा किन छोटो लाग्यो त्यो भन्ने कुरा आउँछ।
त्यो त नर्मल हो वाला टाइपको हो, त्यो त एक्सेप्टै गरे भयो नि। तर एकदम सिम्पली भन्नु भए कुन चाहिँ ठाउँको कानुनमा चाहिँ राति हिँड्यो भने चाहिँ पनिसमेन्ट रेप भन्ने त छैन कहीँ पनि, तर कल्चरली त हामीले एक्सेप्ट गरेका छौँ त्यो भएको छ कि।
छैन छैन।
अनि त्यही त्यो किन चाहिँ गर्छ भनेपछि त्यो पर्टिकुलर एक्ट गर्दा रेप मात्र पनि होइन, कुनै पनि क्राइममा भिक्टिम बनाउँदाखेरि त्यो मान्छेलाई लेस देन ह्युमन सोच्नुपर्छ, आफूभन्दा तल सोच्नै पर्छ। त्यो नसोचिकन उसले त्यो क्राइम गर्नै सक्दैन कि। तिमीलाई कोही मान्छे एकदम रेस्पेक्ट गर्ने मान्छे छ भने त्यसको अगेन्स्टमा केही त्यस्तो particularly violent crime, rape, murder, assault त्यो गर्न सकिन्न नै के, त्यो आउँदै आउँदैन। आफूले रेस्पेक्ट गर्ने माया गर्ने मान्छेलाई त्यो at least for that particular moment that person is less, that person does not matter, worthless हो भनेर सोच्नै पर्छ कि। त्यो सोच्नुमा चाहिँ कल्चरको ठुलो हात छ कि, it does not matter वाला सोच्नमा चाहिँ। भने नि जेन्डर किन हटाउनु मिल्दैन भनेपछि त्यो majority of rape cases man to woman नै हुन्छ। त्यही भएर कल्चरली वुमेन are less भनेर त्यो केटाको दिमागमा बच्चैदेखि हालिदिएको छ नि त नि, त्यो भएपछि पो त गर्छ नि यसले। It does not matter. अरू कुनै बेला भने नि अघि भने जस्तो सेलिब्रेटी केसेसमा म सेलिब्रेटी हो, म ठुलो छु पुग्यो कि, मैले भनेको मान्नुपर्छ।
अलिक सुपेरियर फिल गर्ने वाला टाइपको,
आफू सुपिरियर पनि भनौँ अर ऊ इन्फिरियर, त्यो दुइटा कुरा, त्यो दुइटा नभइकन त गर्नै सक्दैन नि।
अलिकति नार्सिसिस्ट पनि भयो कि जस्तो।
त्यही नार्सिसिजम नै हो जस्तो पनि भयो, तर not necessarily सबै रेपिस्ट नार्सिसिस्ट हुनैपर्छ भन्ने चाहिँ छैन। नार्सिसिस्टलाई सजिलो हुन्छ अरूलाई भन्दा,
ए ए
किनभने उसलाई त्यो गिल्ट फिल गर्नु परेन।
जस्तै अब कोही मान्छेले रेप गरेर या कुनै क्राइम गर्यो भने उनीहरूलाई गिल्ट फिल हुने चाहिँ अलिकति कम हुन्छ होला नि त।
गिल्ट फिल अब it depends, कहिले हुन्छ नि, कसैलाई गिल्ट फिल हुन पनि सक्छ एट the moment, त्यो आफ्नो पावर ड्राइभमा हुन्छ नि, एट the moment केही गरेको अनि त्यो एकछिनपछि सोच्दाखेरि गिल्ट हुने, त्यस्तो त गरिन्छ नि त कति कुरा। कहिलेकाहीँ हामी रिसको जोकमा कसैलाई केही भनिदिने, त्यस्तो भनेर पछि गिल्ट फिल हुने त्यो हुन पनि सक्छ, तर त्यो कमै होला जस्तो लाग्छ मलाई।
गिल्ट फिल चाहिँ अलिकति कम हुन्छ होला।
गिल्ट होइन, त्यो गिल्ट फिल गर्ने मान्छे कम होला भने कि इन जेनरल त्यो हुन्छ नि, मैले अघि भने जस्तै बच्चैदेखि it does not matter, this people are worthless भन्ने हिसाबबाट गएको हुन्छ होइन। अब त्यस्तोमा गएको मान्छेहरूलाई त्यो गिल्ट फिल त हुने चान्स अलिकति कमै हुन्छ कि,
ए जस्तै अब एउटा कोही मान्छेले फर्स्ट टाइम क्राइम गरेछ भने उसलाई अलिकति गाह्रो हुन्छ, तर सेकेन्ड टाइम क्राइम गर्नु अलिकति सजिलो हुन्छ।
त्यो चाहिँ बिस्तारै घट्दै जान्छ त्यो गिल्टवाला फिलिङ। यस्तो
गिल्ट होइन, अरू थोक पनि लाइक अरू इमोसनहरू पनि अलिक घट्दै जान्छ होला नि।
त्यो घट्दै जान्छ। अब एकदम सिम्पली भन्दाखेरि साँच्चीकै गिल्टी फिल भएको छ, साँच्चीकै नै नराम्रो लागेको छ भने त नेक्स्ट टाइम गर्दैन थियो नि त होइन। गिल्ट हाई छ भने त अर्को पालि त गर्दैन थियो, तर अब त्यो गर्दै गएपछि मेजर फिल हुने भने एन्जाइटी हो, म प्रब्लममा पर्छु भनेर गिल्टभन्दा बढी एन्जाइटी आउँछ है, पक्कै हो। अब त्यो एन्जाइटी चाहिँ बिस्तारै घट्दै जान्छ, किनभने एकचोटि त म समातिएन नि त, भनेपछि नेक्स्ट टाइम पनि अलिकति म I will get away with it.
Crime गर्ने मान्छेलाई एङ्जाइटी हुँदैन बुझ्न सकिन्छ त्यसरी कि
होइन, एन्जाइटी हुँदैन पनि होइन, एन्जाइटी पनि हुन्छ, त्यो एक्साइटमेन्ट पनि भइहाल्छ कति, तर त्यो एक्साइटमेन्ट र एन्जाइटी भने त लगभग एउटै हर्मोन्स हो नि त नि।
किकको लागि जस्तो।
त्यो एन्जाइटी नहुने पनि होइन, तर एन्जाइटी बिस्तारै घट्दै जान्छ कि, किनभने त्यो हुन्छ नि, त्यो म समातिउँला कि वाला डर एकचोटि नसमातेपछि रिइन्फोर्समेन्ट भयो नि त नि, अब अर्को पालि पनि नसमातिएला जस्तो हुँदै जान्छ कि।
जस्तै अब कसो भन्दाखेरि पेरेन्टिङको कुराहरू अब हामीले अलिकति निकाल्थ्यौँ नि अघि होइन। सो खराब के सरी खराब पेरेन्टिङ भयो भने चाहिँ त्यो बच्चा खराबै हुन्छ भन्ने त हुँदैन होला नि त फेरि।
त्यो यस्तो जहिले पनि बुझ्नुपर्छ, कल्चर पेरेन्टिङ भने त्यसले चाहिँ बच्चालाई एकदमै एउटा ठाउँमा धकाल्छ, एकदमै धकाल्छ होइन। तर हरेक टाइममा हरेक उसमा त्यो आफ्नो पनि भित्रपट्टिबाट के हुन्छ कि, त्यो कोही बच्चालाई चाहिँ होइन यस्तो हुनु हुँदैन भनेर जाने हुन्छ, र त्यो कोही मात्र पनि होइन, इन जेनरल एउटा हुन्छ। त्यो याद गर्ने भए लगभग सबै पेरेन्ट्सलाई मेरो पेरेन्ट्सले मलाई हुर्काउँदाखेरि यो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो हुन्छ, अनि आफ्नो बच्चामा त्यो गर्दैन कि उसले आफ्नो नयाँ नराम्रो कुराहरू थप्न सक्छ, तर त्यो आफूलाई चित्त नबुझेको कुरा त गर्दैन कि कहिले, होइन? अनि त्यो भनेपछि त्यो चित्त नबुझ्ने कुरा त्यो रेकगनाइज त गर्नु त सक्यो नि त नि कहिले न कहिले त। त्यो इन जेनरल हुन्छ होइन, तर म्याक्सिमम् चाहिँ प्यारेन्टिङ नराम्रो छ भने त्यो बच्चाको त्यो धेरै कुरा जान्छ कि। जस्तै हाम्रो जस्तो यो न्युक्लियर फ्यामिली, न्युक्लियर अझ म जोइन्ट फ्यामिली पनि भन्दिनँ कि, इन जेनरल हाम्रो कुनै पनि स्पिसिसमा, कुनै पनि स्पिसिस त नभनौँ, कम्युनली बस्ने स्पिसिसहरू पर्टिकुलरली र ह्युमन स्पिसिसको हिस्ट्री नै हेर्ने भए कहिले पनि एउटा फ्यामिलीले हुर्काउने होइन कि बच्चा। बच्चा भने जहिले पनि कम्युनिटीमै हुर्किन्छ कि, सबैजनाको त्यो कम्युनिटीभरिको बच्चाहरू सँगै खेल्दै हुर्किने हो र त्यो कम्युनिटीभरिको सबै अडल्टहरूले हेरिरहेको हुन्छ कि, जुन चाहिँ हाम्रोमा चाहिँ त्यो छैन। प्यारेन्ट्सलाई बढी एम्फसाइज गरिन्छ। अब यो प्यारेन्ट्सलाई बढी एम्फसाइज गरेपछि एकदम मेजर डिसएडभान्टेज के हुन्छ भनेपछि त्यसै कम्युनिटीमा कोही त्यस्तरी हुर्किने बच्चा छ अरे होइन, प्यारेन्ट्समा केही नराम्रो बानी छ, प्यारेन्ट्स सिम्पली भनौँ न मम्मीलाई डिप्रेसन छ अरे, अब मदरको डिप्रेसन भएपछि बच्चासित कनेक्ट हुनु उसलाई एकदम गाह्रो हुन्छ कि त्यो बच्चाको इमोसनल निड फुलफिल गर्नलाई। अब कम्युनल्ली हुर्किने बच्चा छ भने अरू कसैले त्यो निड फुलफिल गरिदिएर हुन्छ कि त्यो बच्चाको, बुझ्यो नि?
साथीभाइहरूले भन्न खोज्नुभएको कि?
साथीभाइ होइन, पुरा कम्युनिटीभरिको लगभग सबै अडल्टले चाहिँ त्यो सबै बच्चाहरूलाई एज अ प्यारेन्टको रोल गरिदिएर हुन्छ कि। अनि त्यो हुन्छ होइन। अब त्यो भएपछि चाहिँ एउटा बुक छ राम्रो छ, मदर्स एन्ड अदर्स भन्ने छ। त्यो हुन्छ नि यो हिस्टोरिकल रुट कि जुन हुन्छ नि एउटा आफ्नो आफ्नो मदरसित मात्र अट्याचमेन्ट होइन कि त्यो उसलाई मदरको रोल खेल्ने धेरै मान्छेहरू हुन्छ, दिदीहरू, इभन त्यो हुन्छ नि मेल पनि, not necessarily female मात्र, तर धेरैजना हुन्छ कि एउटै मम्मीसित मात्र अट्याच हुन्न भनेर त्यो ट्रेडिसनल्ली ह्युमन सोसाइटी हेऱ्यो भने चाहिँ त्यस्तो देखेको छ भनेर होइन। अब त्यस्तो भयो भने चाहिँ एउटा बच्चाको मदरलाई डिप्रेसन भएको छ, उसले बच्चाको इमोसनल निड फुलफिल गर्न सकेको छैन, के हुन्छ भनेपछि अर्को बच्चा, अर्को भन्दा नेबरहुडको कोही एकजना होला, जोसुकै होस् कि अरूहरूले पनि त त्यो बच्चालाई हेरिरहेछ नि त नि, त्यो अरूहरूले त्यो बच्चाको इमोसनल निड फुलफिल गरिदिइरहेछ कि उसलाई त्यो लस फिल भएको छैन। तर हाम्रो इन जेनरल हाम्रो कुनै पनि इन्डस्ट्रियलाइज सोसाइटीमा हेऱ्यो भने चाहिँ पेरेन्ट्सले बढी रेस्पोन्सिबिलिटी पाउँछ। अब त्यो पेरेन्ट्सले त्यो रेस्पोन्सिबिलिटी पाउँदा त्यो मदरलाई डिप्रेसन भएपछि उसको इमोसनल निड कसले फुलफिल गरिदिन्छ?
कोही पनि भएन।
कोही पनि भएन। उसलाई त त्यो एउटा निड त कहिले पनि फुलफिल भएन कि। अब त्यो त्यस्तो त्यस्तो कुरा सबैले त्यो बच्चाको प्यारेन्टिङमा असर गर्छ होइन। त्यो बच्चाको प्यारेन्टिङ भनेपछि पेरेन्ट्सले राम्ररी हुर्काएको छ कि छैन, उसको निड फुलफिल भएको छ कि छैन, फिजिकल निड होइन, बायोलोजिकल निड, खाना बेसिकली बच्चाको मेजर निड भने खाना खाने अनि सुत्ने, अनि त्यसपछि टोइलेट गरेपछि चेन्ज गरिदिने कि सफा गरिदिने, बेसिक निड त त्यो हो नि। त्यो निड फुलफिल भएको छ कि छैन, इमोसनल निड फुलफिल भएको छ कि छैन, उसलाई सेक्योर फिल भएको छ कि छैन आफ्नो सराउन्डिङमा, म जहिले पनि गाली खान सक्छु, हुन्छ नि ठुल्ठुलो नेगेटिभ कुराहरू मात्र घरमा झगडामा मात्र हुर्किरहेछ भने त्यो छुट्टै असर पर्छ नि बच्चालाई। अनि प्यारेन्ट्स भनेपछि बच्चाको लागि चाहिँ एकदम ठुलो ऊ भयो कि सेन्स अफ उसको सपोर्ट, इमोसनल सपोर्ट। अनि आफूलाई के हुन्छ नि बच्चाहरू याद गर्नु, प्यारेन्ट्सले राम्ररी हुर्काएको छ, बच्चा सेक्योर फिल हुन्छ भने ऊ आफ्नो साथीहरूसित राम्ररी डिल गर्न सक्छ कि। तर ऊ घरमै तर्सेर बसेको छ, डराएर बसेको छ भने उसको साथीहरूसित पनि राम्रो रिलेसनसिप हुन सक्दैन, हुनै सक्दैन भने होइन, इन जेनरल भनेको जहिले पनि इन जेनरलको कुरा गाह्रो हुन्छ, किनभने उसलाई त्यो एक्सप्रेस गर्नै आउँदैन, ऊ जहिले पनि साथीहरूसित पनि डराउँदै बस्छ।
गाह्रो हुन्छ, अलिकति गाह्रो हुन्छ।
अनि इन जेनरल मान्छेहरू त्यस्तो मान्छेसित सकेसम्म साथी हुँदैनन्। त्यो सबै कारणले गर्दाखेरि चाहिँ बच्चालाई अलिकति नराम्रो बाटोतिर धकेलिने, स्कुलको साथीहरू छैन भने त्यस्तै नै ग्रुप हुन्छ कि। अनि त्यस्तो बच्चाहरू चाहिँ मोर लाइकली त्यो हुन्छ नि बिग्रेको बच्चाहरूसित सङ्गत गर्ने चान्स बढी हुन्छ, किनभने राम्रो साथीहरूसित उसको कनेक्सन हुन सकिरहेको छैन कि।
त्यो सबै कारणले गर्दाखेरि चाहिँ नि पेरेन्टिङले बच्चाको बिग्रिन्छ, उसको बिहेभियर कस्तो हुन्छ, डेभियन्स कस्तो आउँछ कि आउँदैनमा एकदम ठुलो इम्प्याक्ट गर्छ। र जति बच्चा छ त्यति चाहिँ त्यो अरूहरूले नै इम्प्याक्ट गर्छ। तर अल्टिमेटली चाहिँ जति त्यो बच्चा ठुलो हुँदै जान्छ उसलाई चाहिँ त्यो आफ्नो निड फुलफिल नभएको पनि कसरी चाहिँ म कम्पन्सेट गर्ने भनेर त्यो चाहिँ त्यो सक्ने त्यो सोच्ने मौका चाहिँ पाउँछ कि। त्यही भएर त्यो पेरेन्टिङ राम्रो नपाएको बच्चाको नराम्रै हुनुपर्छ भन्ने चाहिँ छैन, तर धकाल्न चाहिँ त्यहीतिर धकालेर चाहिँ हुन्छ।
हुनसक्छ। ए जस्तो अब मदरको जस्तो अब त्यस्तै हामीले पनि कुरा गरेको थियो, जस्तो मदरलाई डिप्रेसन भयो भने बच्चालाई पनि हुनसक्छ भन्ने होइन।
बच्चाले डिप्रेसन भन्दा नि बच्चाको इमोसनल निडै फुलफिल भएन कि।
अनि मैले भन्न खोजेको जस्तै मदर डिप्रेसन बायोलोजिकल्ली जस्तै मदरलाई डिप्रेसन भयो भने बच्चालाई हुन सक्ने चान्स बढी हुन्छ भनेर होइन।
ए त्यो चाहिँ बायोलोजिकली जेनेटिक, जेनेटिकली।
जस्तै अब ठ्याक्कै जस्तै अब साथीलाई भयो भने चाहिँ साथीलाई सर्न भनौँ।
त्यही अघि भने जस्तै हो कि साथीको लैलैमा लागेर सुसाइड गर्ने त हुन्छन् होइन।
म्यामले के त्यस्तो केही केसहरू भेटाउनु
मैले पर्सनली भन्दा पनि मलाई पढाउँदाखेरि मेरो टिचरले भनेको केस चाहिँ एउटा बच्चा 14 वर्षको एकजना केटी थियो अरे, अनि उसले चाहिँ आफ्नो घरमा फोन मागेको अरे। अनि यो कति मैले पढेँ कि यो लगभग 10 वर्ष अगाडिको नेपालको कुनै गाउँमा, अनि फोन मागेको दिनु भएन छ। उसले आफ्नो साथीलाई लगेर सँगै सुसाइड गरे दुईजनाले गरे नै।
गरे नै।
अनि एउटा मेजर स्टडी पनि भएको छ, सुसाइड भन्ने पनि साथीहरू इभन सुसाइड पनि कति गर्नु सबै कुरा ट्रेन्डमा हुन्छ। सुसाइड वरिपरि धेरैले सुसाइड गरिरहेको छ भने सुसाइड गर्ने चान्स हुन्छ। अस्ति नै त्यो भएन, त्यो एकजना मान्छेले आत्मदाह गर्नुभयो नि, त्यो टाइममा आत्मदाह गर्ने, फ्यामिलीलाई मारेर आफू मर्ने, अरू पनि इन्सिडेन्ट सुन्ने नि त्यो एउटा भएको कारणले गर्दा कि त्यो सबै कुरा अल्टिमेटली हामी इन्फ्लुएन्स हुन्छौँ कि अरूहरूबाट।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब बच्चाहरू कोही साथी डेभिएन्ट छ, साथी डेलिङ्क्वेन्ट बिहेभियर गर्छ, नराम्रो भन्छ नि, अलि आपराधिक टाइपको एक्टिभिटी गर्छ भने ऊबाट सिक्ने अरू हुन्छ नि, उसित ऊ जस्तै बन्न खोज्ने त त्यो भइहाल्छ।
तपाईँ त्यही कुरा कुल नै लागिरहेको हुन्छ होला नि त होइन। कसो भन्दा फेरि म्याम यस्तो पनि होला नि त, जस्तै अब कोही जस्तो मानौँ एउटा साथी छ, कोही पढिरहेको छ, अर्को छ पुरा हुन्छ नि अब यताउता हल्का हल्का अब यसो रुल सुल तोड्ने साथी छ भने अब यसै कुल लाग्ने भनेर त्यो रुल तोड्ने नै कुल लाग्छ नि त होइन।
त्यही हो।
अनि त्यो हुँदाखेरि त अनि यतातिर अट्र्याक्ट हुने पुरा।
तर यस्तो पनि छ, पेरेन्टिङ राम्रो छ भने चाहिँ के हुन्छ भनेपछि उसले बुझ्छ कि पेरेन्ट्सको रोल यसमा धेरै छ कि पेरेन्ट्सले चाहिँ नि यो रुल ब्रेक गरेर अल्टिमेटली तिमीलाई फाइदा हुँदैन, तिमीलाई अल्टिमेटली चाहिँ त्यो पढेर ठुलो मान्छे हुनुपर्छ भनेर इन जेनरल जुन भन्छ नि, त्यो उसले साँच्चीकै त्यो पेरेन्ट्सले बुझाउनु सकेको छ, त्यो बच्चाले बुझिसकेको छ भने चाहिँ उसले त्यो पढ्नेमा पनि ध्यान जान्छ कि त्यो पढ्नेवाला साथीसित सङ्गत गर्न खोज्ला।
त्यो एकदम खतरा इन्फ्लुएन्स भनेको पेरेन्टिङले हुँदो रहेछ म्याम त्यसो।
पेरेन्टिङबाट त धेरै असर हुन्छ। जस्तो भने नि म कति कन्फिडेन्ट छु भनेर मेरो पेरेन्टिङमा मेरो पेरेन्ट्सले मलाई कति कन्फिडेन्ट बनाउनु भएको छ त्यसमा धेरै असर हुन्छ। मलाई हुन्छ नि एकदम झन् यो पर्टिकुलरली यो एज बढ्दै गएपछि त्यो फिल हुँदै जान्छ कि पेरेन्ट्सले सपोर्ट गर्नु, सपोर्टिभ पेरेन्ट्स हुनुहुन्छ भने चाहिँ नि लाइफमा धेरै सजिलो हुन्छ, धेरै नै जेसुकै कुरामा पनि कन्फिडेन्स आउँछ, हिम्मत आउँछ कि। पेरेन्ट्सको सपोर्ट भने नि त्यो लाइफ लङ हो, त्यो एकदमै ठुलो सपोर्ट बेस हो, एकदम ठुलो त्यो के भन्नु बेस नै हो कि त्यो हुन्छ नि पिरामिडको बेस जस्तो कि त्यो बेस जति स्ट्रङ भयो त्यति नै माथि स्ट्रङ हुन्छ भन्छ नि, फाउन्डेसन हो।
त्यो फाउन्डेसन स्ट्रङ भयो भने माथि हुन्छ भनेर।
त्यो पेरेन्टिङ मात्र पनि होइन, पेरेन्ट्स आफै पनि हो कि। त्यही भएर त्यो पेरेन्ट्सले चाहिँ त्यो बुझ्नुपर्ने कुरा भनेको चाहिँ त्यति इम्पोर्टेन्ट रोल चाहिँ खेलिन्छ कि त्यो बच्चाहरूको, बच्चालाई आफ्नो बच्चालाई कति उसको लाइफ कतिको इजी हुन्छ, कतिको दुःख पाउँछ भनेर मैले कसरी ट्रिट गर्छु त्यो कुरामा असर त्यो कुराले नै असर गर्छ कि धेरै जसो।
अब यहाँ
अनि इन जेनरल बाहिरपट्टि हेर्ने मान्छेहरू हुन्छ नि, यतिकै अब्जर्भ गर्यो कोही खुसी मान्छे छ, कन्फिडेन्ट मान्छे छ भने धेरै जसो उसको पेरेन्ट्सहरू हेऱ्यो भने पेरेन्ट्स धेरै सपोर्टिभ हुन्छ, याद गऱ्यो भने चाहिँ।
त्यो तर कस्तो भन्दाखेरि अघि हामीले जस्तै आफ्नो आइडेन्टिटीको कुरा पनि गरेको छ नि त, तर अब अहिले त एलजिबिटिआइक्यू कम्युनिटी पनि छ नि त होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब अलिकति गाह्रो भयो, कन्ट्रोभर्सल कुरा आयो भनेर होइन होइन कसो भन्दाखेरि अब ल म केटा हो भनेर मैले आफूले आफूलाई आइडेन्टिफाई गरिरहेको छु भने त म त्यो जेन्डर रोलहरू पनि कुरा आयो नि त होइन। त्यो हुँदाखेरि अब मेरो रोल यो छ भनेर म त्यो बाटो लाग्नलाई मलाई सजिलो भयो होइन। तर म उमेर बढ्दैछ, अब म कन्फ्युजन छु मेरो जेन्डर रोलमै भने चाहिँ त्यस्तो बेला त झन् मेन्टल हेल्थ इस्यु चाहिँ झन् बढी आउन सक्छ होला नि त।
त्यो त आउँछ, तर प्रब्लम केमा हो भनेर फर्स्टमा आइडेन्टिफाई गर्नु पर्यो।
प्रब्लम मतलब
अब तिमीलाई केटा हो, केटाले यस्तो यस्तो बिहेभियर गर्नुपर्छ भनेर सिकाएको छ होइन। अब बढ्दै जाँदाखेरि तिमीलाई त्यो डिस्ट्रेस हुन थाल्यो, अब हुन्छ नि आफ्नो आइडेन्टिटीमै क्वेसन आउनु थाल्यो। प्रब्लम चाहिँ के कुराले चाहिँ क्वेसन आइरहेछ, त्यो सोसाइटीले चाहिँ जुन रुल्सहरू दिएछ नि तिमी यस्तो हुनुपर्छ भनेर, त्यो कुरा चित्त नबुझेको हो कि के चाहिँ चित्त नबुझे हो? फर्स्ट क्वेसन त त्यो आउनु पऱ्यो नि त जहिले पनि।
त्यो जस्तो भनौँ कोही मान्छेको चाहिँ म्याम जस्तो अब म को हुँ भनेर चिन्नलाई नै गाह्रो भइरहेको छ क्या जस्तै।
त्यो त्यो त आइडेन्टिटीको इन जेनरल नै भयो होइन। अब जेन्डर आइडेन्टिटीको हिसाबले भन्ने भए चाहिँ अब सिम्पली भन्दाखेरि यो सोसियल कन्स्ट्रक्सनकै थ्योरीमा के भन्छ, सेक्स भनेको बायोलोजिकल भयो होइन। सेक्स भनेपछि मेल हो कि फिमेल हो, बेसिकली रिप्रोडक्सन गर्दाखेरि चाहिँ सेक्सले डिफ्रेन्सिएट कसरी गर्छ भनेपछि कुनै पनि स्पिसिसमा दुई टाइपको ग्यामेट प्रड्युस हुन्छ भन्नाले कुनै पनि सेक्सुअल रिप्रोडक्सन हुने स्पिसिसमा दुई टाइपको ग्यामेट प्रड्युस हुन्छ, एउटा अलिकति ठुलो हुन्छ र रिलेटिभली इमोटाइल भन्छ कि धेरै मुभमेन्ट हुँदैन त्यो ग्यामेटको। अर्को भनेको रिलेटिभली सानो हुन्छ र मोटाइल हुन्छ, भनेको मुभमेन्ट बढी हुन्छ। अब बायोलोजिकल्ली मेल कि फिमेल भनेर छुट्याउने भनेको चाहिँ त्यो लार्जरवाला इमोटाइलवाला ग्यामेट प्रड्युस गर्ने जुन चाहिँ ह्युमन्समा एग भन्छ त्यो चाहिँ फिमेल, अनि त्यो सानो बढी मोबाइलवाला मोटाइलवाला ग्यामेट प्रड्युस गर्ने त्यो चाहिँ मेल, त्यसरी छुट्टिन्छ होइन।
मेल।
त्यो सेक्स भयो। अब जेन्डर भनेको चाहिँ के हो भनेपछि त्यो सेक्सको बेसिसमा सर्टन रोल्सहरू दिन्छ, स्टेरियोटाइपहरू गरिन्छ। तिमीले यस्तो गर्नुपर्छ because you're मेल, तिमीले यस्तो गर्नुपर्छ because you're female भनेर सोसाइटीले सबै नर्म्सहरू जे जे दिएको छ नि त्यो सबै चाहिँ जेन्डर हो कि सोसाइटीले क्रिएट गरेको कुरा चाहिँ जेन्डर हो। अब कोही मान्छेलाई कन्फ्युजन भइरहेछ भने केमा कन्फ्युजन भइरहेछ? त्यो मैले कुन चाहिँ ग्यामेट प्रड्युस गर्छु भनेर कन्फ्युजन भयो हो कि त्यो त अब युजली कन्फ्युजन नहुनुपर्ने कुरा हो होइन, कि त्यो जेन्डरको कुरामा कन्फ्युज भइरहेछ मलाई यो रुल्सहरू भनेर होइन। अब आइडेन्टिटीको कुरा यसमा के आउँछ भनेपछि जेन्डर आफै सोसाइटीले क्रिएट गर्दा हो भने त्यो आइडेन्टिटी पनि, आइडेन्टिटीको बेसिसै त्यो सोसियल कन्स्ट्रक्सन हो कि त्यो जेन्डर नै हो नि त नि। भनेपछि त्यो जेन्डरसित डिससेटिस्फ्याक्सन भएको हुनसक्छ, भन्न खोजेको त्यो रुलसित, सोसाइटीले दिएको रुल्ससित चाहिँ डिससेटिस्फ्याक्सन भएको हुनसक्छ।
त्यस्तो यसरी बुझ्न पाएँ जस्तै अब कोही मान्छे छ, ऊ केटा भइरहेछ अहिले, तर उसलाई चाहिँ अब केटापट्टि नै अब अट्र्याक्सन भइरहेछ भने सोसाइटीले त केटा हो केटीमा अट्र्याक्सन हुनुपर्छ भनेर भनेको छ, अब उसलाई चाहिँ भइरहेको छैन। त्यो हुँदाखेरि उसलाई चाहिँ सोसाइटीसँग चाहिँ चित्त सोसाइटल नर्म्स।
सोसाइटीसित चित्त नबुझे भएन त, उसलाई अट्र्याक्सन केटासित भइरहेछ भने फाइन, सोसाइटीले चाहिँ केटासित अट्र्याक्सन हुन दिनु हुँदैन भनेर भनेको छ, त्यो कुरा पो चित्त नबुझे हो नि त नि। अट्र्याक्सन र जेन्डर is very different कि जेन्डर कन्फ्युजन हुने मान्छेहरू भनेको चाहिँ त्यो जेन्डरसितै डिससेटिस्फाइड भयो। अट्र्याक्सनवाला मान्छेलाई त आफ्नो त्यो उसित छैन कि, उनीहरूलाई चाहिँ आफ्नो भन्दा पनि आफ्नो attraction, I want to be with this person भन्ने हिसाबले हो नि त नि, म के हो भनेर कन्फ्युजन भन्दा पनि। तर अल्टिमेटली कुरा के भन्दाखेरि सोसाइटीले प्रेसक्राइब गरेको रुल्स चित्त नबुझ्या हो,
अनि के छ भन्दाखेरि चाहिँ अब कसो भन्दाखेरि अब कसरी भने यो कुरा मलाई क्वेसनमा चाहिँ अलिकति हाल्न मलाई अलिकति गाह्रो पऱ्यो होइन, अलिकति सेन्सिटिभ टपिक भयो। सो कोही मान्छेलाई होइन अब गे हो भन्यो भने चाहिँ इन्सल्ट जस्तो हुन्छ नि त। सो त्यो अलिक डिफ्रेन्ट कुरा भयो।
त्यो त त्यो डिफ्रेन्ट कुरा भयो। त्यो इन्सल्ट बच्चैदेखिको सिकाएको हो। केटाहरूलाई केटी भन्ने, गे भन्ने भनेको गाली गर्नलाई युज गर्ने वर्ड हो। Because त्यो बच्चैदेखि these are inferior, केटा भने यहाँ माथि, केटी गे भनेको तल हो। अघि पनि तिमीले पनि भन्यो नि त, इमोसनको कुरा गरेपछि केटी भनेर गाली जिस्काउँछ भनेर होइन। त्यो किनभने किन जिस्काउँछ तिमीलाई?
मैले भने चाहिँ नभनिदिनु म्याम यसरी होइन।
होइन, अघि कुरा भएको थियो नि।
हजुर हजुर।
अब त्यो चाहिँ कस्तो भनेपछि त्यो भन्नाले इमोसनको कुरा गर्दा अब त्यसमा चाहिँ के हुन्छ भनेपछि अब let's say होइन, तिमी कोही मान्छे एकदमै एडमायर गर्छौ कोही मान्छे, अनि तिमीलाई त्यो मान्छेको नाम लिएर गऱ्यो भने त्यो जिस्काएको होइन नि, तिमी त खुसी हुन्छ।
बुझेँ हजुर।
कसलाई चाहिँ कसको नाम लियो भने चाहिँ तिमी दुःखी हुन्छ भनेपछि आफूभन्दा कमलाई हेर्नलाई हो नि त नि। अब त्यो पहिलेदेखि के केटी भनेपछि चाहिँ केटाहरूको लागि तिनीहरूभन्दा कम देखिन्छ। अनि अब यस्तो हो, पेट्रियार्कीले त्यो जुन गरेछ नि, जेन्डर भनेको यस्तो भनेर, केटा भने यस्तो हुनुपर्छ, केटी भनेको यस्तो हुनुपर्छ भनेर, अनि पर्टिकुलरली यो अलिकति अलिकति फेमिनिन केटाहरूलाई चाहिँ के हुन्छ भनेपछि चाहिँ सबैभन्दा ठुलो थ्रेट तिनीहरूलाई दिन्छ कि त्यो भनौँ न त्यो म्यास्कुलिनिटी, त्यो फ्रजाइल म्यास्कुलिनिटी, टक्सिक म्यास्कुलिनिटी भनेर जुन भन्छ नि, एउटा मेरो यस्तो छ, I am masculine, त्यही भएर I should be proud of my masculinity भनेर त्यो हिसाबले नै हुर्काएको छ नि त बच्चाहरूलाई। अनि त्यो केटाहरूमा त्यो मेन्टालिटी छ भने त्यो मेन्टालिटीलाई सबैभन्दा बढी च्यालेन्ज गर्ने भनेको चाहिँ त्यो फेमिनिन केटाहरूले हो कि। किनभने उनीहरूले चाहिँ एउटा भ्रम के क्रिएट गरेको छ आफ्नो माइन्डमा भन्दाखेरि केटाहरू भनेको चाहिँ यस्तो हुन्छ, that's why we are superior. तर कोही एकजना केटा आयो जसले चाहिँ त्यो गरेन कि, जसले चाहिँ हामीले जुन फेमिनिन भनेर त्यो सोसाइटीले जुन चाहिँ एउटा केटीको ट्रेट भनेर ढाल्दैछ नि, त्यो गर्न थाल्यो अरे कि। त्यो गरेपछि त के हुन्छ भनेपछि तिनीहरूलाई सबैभन्दा बढी थ्रेट त्यो हुन्छ। उसको भ्रम, उसको त्यो इल्युजन के कुरामा बेस्ड छ भनेपछि सबै केटाहरू यस्तो हुन्छ, that's why we are superior भन्नेमा बेस्ड छ नि। त्यो उसले त ब्रेक गरिदियो कि, त्यो फेमिनिन केटाले त ब्रेक गरिदियो कि। त्यो ब्रेक गरिदिएपछि अब ऊ थ्रेट लाग्छ, ऊ थ्रेट लागेपछि उसलाई त्यस्तो नगराउनको लागि भनेर गे भनेर जिस्कायो, केटी भनेर जिस्कायो, फेरि आफ्नो उसमा ल्याउन खोज्यो कि।
के केटाहरू इन्सेक्योर छ भन्न मिल्यो होला त्यसमा कि मिलेन?
इन्सेक्युरिटी त हो नि सबै, इन एभ्री फर्म अफ त्यो सुपिरियरिटी कम्प्लेक्समा भित्रपट्टि इन्फेरियरिटी कम्प्लेक्स हुन्छ भने त्यही हो। त्यो let's say म सुपिरियर छु भनेर मैले पत्याउँछु होइन, साँच्चीकै हो भने त मलाई अरू कसैले के भनेर पत्याएर म्याटरै गर्दैन नि।
त्यो भ्यालिडेसनै चाहिएन भन्ने कुरा नि।
भ्यालिडेसन त इन्सेक्योरलाई त चाहिन्छ नि। अब त्यो एउटा भयो। अनि अर्को कुरा भनेको चाहिँ अगेन त्यो हामीले जुन यो म्यास्कुलिन यो फेमिनिन भनेर भन्छौँ, त्यो सबै कुरा नै it's ultimately society created हो कि, त्यसको केही भ्याल्यु नै छैन कि। अघि मैले इक्जाम्पल दिएको थिएँ नि, केटीहरूको छोटो कपाल र केटाहरूको लामो कपाल भयो भने केही म्याटर गर्छ त, केही फरक पर्छ त वर्ल्डमा?
पर्दैन।
पर्दैन नि। तर किन केटीहरूको लामो कपाल केटाहरूको छोटो कपाल हुन्छ?
त्यो अघि हामीले जस्तै भनेको थियौँ, जस्तै कल्चरको कुरा ल्याएको थियौँ, जस्तै अब त्यो नयाँ ठाउँमा गयौँ मानौँ त्यो कुनै आइल्यान्डमा गयौँ या केही गऱ्यौँ होइन, अनि त्यहाँनिर अब यही नै हो भनेर भन्दाखेरि अब पास त्यो जुन कल्चर पास हुँदै जान्छ त्यसपछि पछिको मान्छेहरू त त्यो रियालिटी जस्तो लाग्छ नि त। सो अब मलाई रियालिटी के लाग्छ भने केटा हुनुपर्छ, एकदम स्ट्रङ हुनुपर्छ भन्ने कुरा, अब केटी भनेको एकदम फ्रजाइल हुनुपर्छ भन्ने कुरा रियालिटी हुनसक्छ नि त होइन। सो अहिलेको वर्ल्डमा चाहिँ लाइक कसो भन्दाखेरि त्यो कल्चर अलिक मिलेन भनेर त्यो लाइक के भन्ने त्यो फाइट ब्याक गरे जस्तो।
च्यालेन्ज गरे, च्यालेन्ज पनि कसले गरिरहेछ भने त्यही वर्ल्डकै मान्छेहरूले हो कि। अल्टिमेटली त्यो केटा जसलाई चाहिँ हुन्छ नि त्यो म्यास्कुलिन जेन्डर रोल चित्त बुझेको छैन, त्यो केटी जसलाई चाहिँ त्यो फेमिनिन जेन्डर रोल चित्त बुझेको छैन, उनीहरूले त हो नि फाइट ब्याक गर्ने। अनि त्यो लगभग भन्यो भने अलमोस्ट एभ्री वान हो कि 100% म्यास्कुलिन केटाको देखिन्छ त केही पनि एउटा पनि। म भने नि यो एकदमै ऱ्यान्डमली क्रिएट गरेको क्याटेगोरी हो म्यास्कुलिनिटी फेमिनिनिटी। अब त्यो भनेपछि त्यो मिल्दै मिल्दैन कि, त्यो त्यसको त्यो हुन्छ नि त्यो केही छँदै छैन, नभएको कुरामा जबरजस्ती त्यो हावामा महल बनायो भने जस्तो हो कि यो भनेको छैन भनेपछि त्यही भएर देखिन्न कि 100% म्यास्कुलिन एउटा पनि फेमिनिन ट्रेट नभएको केटाको देखिन्न, एउटा पनि म्यास्कुलिन ट्रेट नभएको केटी देखिन्न।
अन्त मेन do cry भने जस्तो होइन।
अँ रोइहाल्छ नि त्यो।
तर कस्तो भन्दाखेरि अब अलिकति हाम्रो मेन्टल डिसअर्डरहरू त अलिकति आफ्नो आइडेन्टिटीमा नै बेस्ड हुन्छ होला नि त। कसो भन्न खोजेको भन्दाखेरि अब आफूलाई आफ्नो आइडेन्टिटी नै थाहा छैन भने त उसलाई अलिकति मेन्टल डिसअर्डर हुनलाई त
त्यो त भइहाल्छ। आफ्नो आइडेन्टिटी फेरि अब आफ्नो आइडेन्टिटी भनेर केही त्यस्तो हुनुपर्छ भन्ने पनि होइन, तर एउटा त्यो आइडेन्टिटी हुनु भने इन वे मच्योरिटी जस्तो हो कि आफ्नो पोजिसनलाई आफू होल्ड गर्नु सक्नुपर्ने, आफ्नो डिसिसनको रेस्पोन्सिबिलिटी लिनु सक्ने, त्यही नै हो कि आइडेन्टिटी इन जेनरल भन्न खोजेको।
मैले भन्नु खोजेको चाहिँ कस्तो भने अब एउटा कुन ग्रुपमा म बिलोङ गर्छु भनेर आफू
अब किन चाहिँ दुःख लिनु भने नि, ओभरअल कल्चर चेन्ज गर्नको लागि भनेर that's one thing के त्यो। तर इन्डिभिजुअल एक एकजना मान्छेलाई अघि भने जस्तै म्याक्सिमम् मान्छेलाई कन्भिन्स गरेर होइन, तर्साएर भयो भने ठिक पार्छ, तर्साउनु भयो भने चल्छ कि। कसैलाई नराम्रो काम नगर्नुको लागि हेर यो रङ हो भनेर त्यो अब हुन्छ नि, एउटा 40-50 वर्षको मान्छेले आजसम्म मान्छेलाई चिट गर्दै ठगेर पैसा कमाइरहेछ, गएर हेर यो रङ हो भनेर मैले भनेर उसले चेन्ज हुनेवालामा उसको मेन्टालिटी चेन्ज हुँदैन कि। तर मैले तर्साएर भनौँ न, कानुनले तर्साएर चेन्ज हुन्छ भने फाइन, किन उसको पर्सपेक्टिभ सबैजना त्यो इम्पोसिबल टास्क भयो कि। कल्चर चेन्ज गर्ने भनेको that's different thing के। त्यो एकजनाको पर्सपेक्टिभ अलिअलि भन्दा पनि त्यो इन्जस्टिसहरू रोक्नको लागि फ्युचर जेनेरेसनको लागि बढी सोचेर गर्नु पऱ्यो होइन। अहिलेको लागि भने पनि धेरै इम्प्याक्ट हुने गरेर नभए त्यो एउटा एउटा गर्दै it's not necessary. मन लाग्छ चेन्ज गर्न मन लाग्छ, that's different thing होइन। तर अघि नै भने जस्तै त्यो अनटचेबिलिटीको कुरा जस्तो होइन, अनटचेबिलिटीवाला कुरा भने नि अब हाम्रो ग्रान्ड पेरेन्ट्सको जेनेरेसनलाई ठिक छैन भनेर भनेर बुझिन्न के, तर इन्जस्टिस गर्नु नदिए पनि पुग्यो नि, त्योभन्दा बढी किन चाहियो र?
ए बालै नदिउँ भन्ने जस्तो। होला, आज हामी एन्डमा पनि आइपुग्यौँ म्याम होइन। हाम्रो कन्क्लुजन चाहिँ बालै नदिउँ भन्ने, अनि त्यसरी त भन्न मिलेन र पनि अलिअलि होइन, धेरै धेरै मान्छेको ओपिनियनबारे नसोचौँ भन्ने कुरा है।
अलिअलि ओपन होइन, केही कुराले आफूलाई टाउको दुख्छ, आफ्नो मेन्टल हेल्थ बिग्रिन्छ र त्यो कुराको अल्टिमेटली राम्रो इम्प्याक्ट आउँछ आउँदैन कि, केही राम्रो इम्प्याक्ट आउँदैन भने किन चाहिँ इङ्गेज गर्नु?
ए खल्ली खल्ली
भन्नाले लाइफमा यति धेरै प्रब्लम हुन्छ, संसारमा यति धेरै प्रब्लम छ, त्यो कुरालाई डिल गरौँ न बरु होइन। एक एकजनाको त्यो हुन्छ नि, बालुवामा किन पानी खनाउनु जानु?
Ma'am, thank you ma'am, आज आइदिनु भएको।
ल।
Thank you so much.
हस्।